त ठ्याक्कै थिचिहालेछ त्यो।
ए ओके, केही देख्नुभयो कि उहाँले केही?
सायद केही देख्नुभयो होला, हात खुट्टा चल्दैन, सबै फिक्स्ड।
ओके ओके,
साधना होइन, केटाहरूले बर्थडे नै मेरो केक नै घाटमा ल्याइदियो भने
मा चाहिँ केक काटिसकेपछि ए ओके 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 ओके, ए ओके,
इन्ट्रेस्टिङ के। जुन रामनाथ जस्तै नागले यसरी चाहिँ फडा दिइरहेछ भन्ने चाहिँ एउटा फिल चाहिँ हुन्थ्यो, त्यो मन्त्र जप्दा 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 हुन्छ नि।
फिल चाहिँ दाइ यत्रो अनुभव छ, कुनै एउटा डेडली एक्सपिरियन्स तपाईँलाई कहिले लाग्यो आज चाहिँ म सिद्धेँ? छ?
कोहीसँग 1.5 फुटिया थियो है, कोहीसँग बेताल थियो होइन, कोहीसँग मसान थियो।
ए ओके, बेताल,
हाम्रो घरको कुलले होइन, कुलको चिजहरूले केही ब्लड मागेको हो कि उनीहरूले केही खान खोजेको हो कि। जस्तै मसँग कुनै पनि तान्त्रिक बस्यो अथवा मसँग कुनै पनि अघोरी बस्यो, उसँग म एक दुई दिन सङ्गत गऱ्यो भने उसको के चिज छ ठ्याक्कै देखाइदिन्छ कि मलाई। यस्तो छातीमा छोएर ग्रह भन्ने मान्छे होइन, कस्तो कला दिया हुन्छ कि भगवान्ले कि।
ग्रह भनिदिने, यस, अमेजिङ।
उसले ठ्याक्कै यस्तोबाट खुकुर निकाले, खुकुर निकाले कि म त सक्ड भएँ कि, सक्ड भएँ।
नमस्ते, आजको पोडकास्टमा सुदीप रिमाल दाई हुनुहुन्छ, तन्त्र ज्योतिष गर्नुहुन्छ, पशुपति क्षेत्रमा अफिस छ, भूत प्रेत पिशाच थुप्रै नेगेटिभ एन्टिटीहरूसँगको अघोर साधनाको, मसान घाटमा बसेको शमशान साधना आदि इत्यादि थुप्रै अनुभव छ। उहाँ आज अनुभव सेयर गर्नको लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ। आज उहाँसँग हामी उहाँका थुप्रै अनुभवहरू सुन्नेछौँ। दाई स्वागत छ।
धन्यवाद चिरञ्जीवी गुरु।
दाइ, तपाईँको लास्ट टाइममा मैले त्यो फेसबुकमा हेरिरहेको थिएँ, सबै मान्छेहरू सामान्यतया मसान घाट भनेपछि डराउँछन्, तपाईँ चाहिँ त्यही मसान घाटमै केक काटिदिनु भएको छ बर्थडे मनाउनको लागि, त्यहीँ जोगीहरू बसेर खाना खानुभएको छ। दाइ डर लाग्दैन?
होइन, यो अब डर भनेको अब म बस्ने पासपोर्ट क्षेत्रमा है, अब भगवान् शिव नै गुरु मेरो होइन, भनेपछि अब डराउने अघोरीको त चेला, महाअघोरी होइन, महाकालको चेला होइन।
अनि अनि अनि
अब यो यस्तो पनि हो, साधना गर्दाखेरि चाहिँ जस्तै घाटहरूमा भयो होइन, जुन कस्तो खालको साधना हो त्यसमा पनि डिपेन्ड हुन्छ क्या।
ओके
अनि त्यो भएर चाहिँ अब गर्दै गइसकेपछि सुरु सुरुमा अलिअलि हेजिटेसन हुन्थ्यो, पछि गर्दै गएपछि त्यो कमन भयो।
ओके, त्यो बर्थडेमा ओन्ली बर्थडे मात्रै थियो कि केही साधनाहरू पनि थियो मसान घाटमा चाहिँ केक काटिसकेपछि?
साधना होइन, केटाहरूले बर्थडे नै मेरो केक नै घाटमा ल्याइदियो भने
ए ओके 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 ओके,
इन्ट्रेस्टिङ के। जुन रामनाथ अघोरी बाबाको अखडा छ नि होइन, अब बसमेश्वरमा असाध्यै हेभी ऊर्जा के त्यहाँ होइन।
बसमेश्वरमा।
अब त्यहाँ मेरो एक किसिमको कनेक्टेड पनि छ होइन, अनि त्यहीँ नै ल्याइदियो, अनि त्यसपछि त्यहीँ बर्थडे मनाइयो कि।
ओके, त्यो बर्थडे मनाइसकेपछि केही अनुष्ठान भयो कि बट चाहिँ मनायो, कोही केक खायो, खाना खायो, जानुभयो?
यस्तो अब त्यहाँ चाहिँ हाम्रो मोहन बाबाले भन्नुहुन्थ्यो होइन, आजसम्मको इतिहासमा यहाँ कसैको पनि केक काटिएको छैन, तै नै होला पहिला भन्नुहुन्थ्यो मलाई।
ओके, केक काट्यो सकियो कि अरू केही साधनाहरू मन्त्र जप?
होइन, साधना थिएन, साधना थिएन।
ए ओके ओके,
त्यो चाहिँ जस्तै कस्तो भन्दा त्यो सिद्धको मठ हो, त्यो महासिद्धहरूको त्यो मठ हो।
टिएन स्वामी,
टिएन स्वामी भयो हाम्रो होइन, त्यागीनाथ अघोरी गुरु हुनुभयो, अनि डाक्टर रामनाथ भयो।
रामनाथ,
त्यहाँ धेरै राम्रा लेभलका साधकहरू चाहिँ बसेको ठाउँ हो कि। त्यो राजा महेन्द्र पनि आएको ठाउँ हो फेरि त्यो है, राजा महेन्द्र, वीरेन्द्र, रत्नहरू पनि आएर बसेको ठाउँ हो फेरि त्यो।
ए ए ए
त्यो टिएन गुरु, डाक्टर रामनाथ गुरु हुँदाखेरिको के इन्ट्रेस्टिङ थियो त्यो।
ओके ओके। अब यो अगरकै कुरा आइहाल्यो, कुनै शमशानमा बसेर या गुरुहरूसँग बसेर त्यस्तो अलिकति डरलाग्दो ठाउँमा बसेर मन्त्र जप साधना, त्यो चाहिँ अनुभव सुनाउनुहोस् न।
त्यो चाहिँ जस्तै यो ज्योतिषको सुरुवाती करियरमा जस्तै म 2013मा चाहिँ फर्स्ट कन्फरेन्स एटेन्ड गर्नलाई कलकत्ता पुगेको है।
कलकत्ता, ओके।
त्यतिखेर चाहिँ हाम्रो ज्योतिष सम्मेलन थियो होइन, नेपाल ज्योतिष परिषदबाट। म त्यता गएँ। त्यतिखेर नि मसँग तान्त्रिक हुनुहुन्थ्यो एकजना। म मेरो त्यो यात्रै कस्तो भयो भन्दाखेरि तान्त्रिकहरू, यो अघोर लाइनको मान्छेहरू होइन, बाबाहरू होइन, त्यो म अब डिफ्रेन्ट फिल्डबाट आएँ, यता आइसकेपछि मेरो एउटा के भएछ भने यो आध्यात्मिक र यताको चाहिँ त्यो पेज खुल्ने हुन्छ कि होइन, त्यो यात्रा सुरु भयो कि होइन।
ए ओके ओके, ओके, ए ओके,
अनि त्यो हुँदाखेरि चाहिँ म र एकजना साथी थियौँ, उहाँले चाहिँ हजुरले बासुकी गुफा थाहा छ है?
या बासुकी गुफा, पशुपति गुफा।
थाहा छ है, त्यो पशुपति घाटको माथिभित्र, त्यहाँ चाहिँ हामीले चाहिँ ल त्यहाँ बसेर साधना गरौँ भनेर चाहिँ हामी साधनामा थियौँ होइन, कालीको उपासना गर्दै थियौँ।
ओके,
गुरुजीले हामीलाई मन्त्र पनि दिनुभएको थियो है। मेरो एकजना वान अफ the ज्योतिष गुरु जो हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई त्यो हवन गरेर विधिवत शिष्टबाट त्यो कानमा मन्त्र सुनाइ, महाकालीको दश महाविद्या त होइन, त महाकालीको साधना जसमा चाहिँ प्रत्यक्ष पनि गर्न सकिन्छ भनेर चाहिँ गर्नुभएको थियो।
महाकालीको साधना, दश महाविद्या कि नवदुर्गा? एउटा कुनै स्वरूपको। ए ओके,
अब म त्यतिखेर सिकारु तातो जोस होइन, ब्याग लिएर आइहालेँ, झोला बोकेर ल हिँडिहाल्यो।
सिकारु अवस्थामा।
हिँडिसकेपछि अनि अर्को साथीलाई भने मैले, ल 9 दिन बस्ने कि नबस्ने भनेर भने होइन। उहाँ पनि पहिले त हेजिटेसन गर्दै हुनुहुन्थ्यो, ल अब साधक हो भने हिँड्ने भनेर मैले उहाँलाई भने। उहाँ पनि एकदमै गजब मान्छे, हाम्रो पन्तजी है, उहाँ पनि एकदमै my dear मान्छे, एकदमै गजब साधक हो।
को हाम्रो रञ्जन दाई।
उहाँले पनि गुहेश्वरीमा बसेर यति मन्त्र साधना गर्नुभएको छ है। अनि मलाई त अब त्यही लेभलको साधक चाहिएको हो। अनि गयौँ हामी बासुकी गुफामा, 9 डेजको थियो। हामीले ड्रेसअप सबै चेन्ज, रातो ड्रेसमा थियौँ है, त्यो माथि रातो बाँधेको।
पुरै रातो। रातो बाँधेर।
अनि हाम्रो चाहिँ लगभग लगभग हाम्रो त्यहाँ सात्विक साधना थियो होइन, जस्तै दुध रोटी सोटी खाने,
सात्विक साधना भनेको माछा मासु रक्सी केही पनि चढ्दैन।
केही पनि छैन चाहिँ, ऊ पनि भेजिटेरियन म पनि भेजिटेरियन है। अनि त्यसपछि ठ्याक्क अनि हामी बस्यौँ उसमा होइन, भुइँमा आसन लगाइयो, मजासँग बसियो। अनि त्यस पछाडि अब हामीले चाहिँ त्यसमा चाहिँ कालीको सिद्ध मन्त्र दिनुभएको थियो गुरुले होइन।
गुरुजीले।
अनि कोरम भइसकेपछि तिमीहरूले केही न केही दर्शन पाउँछस् भनिसकेपछि इन्ट्रेस्टिङ भयो होइन। जप्न थालियो हेर्नु, बाहिरको त्यो त हजुर छिर्नु भएको छ कि छैन, त्यहाँ चाहिँ भित्र एउटा छ, एउटा बाहिरीको कोठा भयो, भित्री एउटा गुफा छ, अझ भित्र छ क्या, छैन है।
ए ओके ओके, म पुगेको छैन त्यतिभित्र चाहिँ।
अनि भित्र बस्दा त्यो टक्क जप्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भने नाकले यसरी चाहिँ घेरे जस्तो फिल हुन्थ्यो कि मलाई चाहिँ होइन।
फेल ओके।
त्यो त बासुकीकै ऊ भयो, त्यसको जस्ट यतापट्टि भित्र फेरि समाधि छ एकजना बाबाको है।
ए ओके ओके।
त्यहाँ पनि फेरि यो सच्चिदानन्द होइन, अनि धेरैजना सिद्ध बाबाहरू आएर चाहिँ तप गरेको ठाउँ हो क्या।
ए ओके।
अनि बस्दै थियौँ, कन्टिन्यू भयो। हामी के गर्थ्यौँ भने बिहान उठ्थ्यौँ, नुहाइधुवाइ गरिसकेपछि आफ्नो नित्य आसन लायो, चिया सिया खायो होइन। त्यसपछि हामी जप्न थाल्छौँ। राति हामी हाम्रो मोटामोटी 12 बजीतिर हाम्रो चाहिँ जप सिद्धिन्थ्यो कि, मध्यरातमा ठ्याक्क 12 बजी हामी सिद्धियो।
मध्यरातमा।
त्यस पछाडि चाहिँ हामी के गर्थ्यौँ भने अब घोस्ट हन्टिङलाई निक्लिन्थ्यौँ, दुवैजना इन्ट्रेस्टेड के, न भूतसुत देखिन्छ कस्तो हुँदो रहेछ हेरौँ न, कालीको जपिरहेछ होइन, कालीकै गण त हो तिनीहरू, अनि हेर्नलाई निस्किन्थ्यौँ दुवैजना एकदम आँटी के निक्लिन्थ्यो।
ए त्यही पशुपति एरियामै।
अनि एक चक्कर त्यताबाट त्यो यता माथि सूर्यघाटदेखि लिएर तलको घाटसम्म एक चक्कर लगाएर अनि आएर फेरि सुत्थ्यौँ। अनि त्यही 1-2 बज्थ्यो होला।
ए ओके।
अनि त्यो गर्ने क्रममा लगभग 5औँ 6औँ दिन थियो होला 9 दिनको साधनामा।
यो 9 दिन साधनाको। ओके ओके।
अनि एक दिन के भयो त भन्दाखेरि म त त्यो दुई लगभग 1-2 कति बजेको थियो, हामी 1 बजेको थियो होला, आएर सुत्यौँ। सुतिसकेपछि म त निदाइहालेछु होइन। अनि हाम्रो साथीको चाहिँ उहाँलाई चाहिँ पिसाब लागेछ, अब जानु त पऱ्यो बाहिर होइन। अनि निस्किन्छु भनेर ठ्याक्क गरेको, आएर त ठ्याक्कै थिचिहालेछ।
ए ओके, केही देख्नुभयो कि उहाँले केही?
त्यो सायद केही देख्नुभयो होला, हात खुट्टा चल्दैन सबै फिक्स्ड है।
ओके ओके। रञ्जन दाईको उहाँ मान्नुभयो भने उहाँलाई पनि पोडकास्टमा ल्याएर उहाँको पनि एक्सपिरियन्स हामी सुन्छौँ।
ठ्याक्क त्यो ठिक छ ठिक छ ठिक छ, हो हो ठिक छ। अनि त्यो चाहिँ लगेर राखिदियो त्यहाँ होइन, बाँधिदिएछ कि जिउ।
ए ओके।
अनि उहाँ त चिच्याउनु भएछ, ल सुत्नुहोस् उठ्नुहोस् उठ्नुहोस्, यहाँ मलाई त थिचिसक्यो मारिसक्यो भनेर गला दबाइदिएछ कि। अनि त्यस पछाडि त उहाँ त छटपटिनु भएछ, कति छटपटिनु भयो, म त केही छैन, म त मस्त एकदम मस्त आराममा होइन, थाकेको थियो।
तपाईँ निदाइराख्नु भएको छ? ए ओके। एउटै गुफामा पनि तपाईँलाई फिल छैन, उहाँलाई चाहिँ घाँटी थिचिरहेछ।
त्यही उहाँको चाहिँ त्यो उहाँ उठ्न खोजेर कि, त्यसको नि इन्ट्रेस्टिङ छ होइन।
ए ओके ओके।
अनि पछि बिहान उठिसकेपछि पो साथी त ठुस्स परेको छ। अनि के हो रञ्जनजी भनेको, पछि त ए मान्छे कस्तो यार, रातभरि यहाँ मान्छेलाई मार्न लागिसक्यो, तपाईँ चाहिँ थाहा नपाउने होइन, हेर्नु त पर्छ, यस्तो साधक मान्छे भएपछि यस्तो भुसकुट निदाएर हुन्छ, झन्डै मरेको थिएँ म भनेर भन्नुभयो।
ओके। ए ए ए।
अनि म त सक्ड है। अनि के भयो भनेर अनि पछि चाहिँ उहाँ के रहेछ त्यो भनेर त्यो एन्टिटी भनेको त्यहाँ बुझ्दै जाँदा चाहिँ के रहेछ भने, जस्तै 2 बजेपछि मध्यरातिको 2 देखि 4 यो थाहा नै छैन कतिलाई, यो धेरै मान्छेलाई थाहा छैन, त्यो पासपोर्ट क्षेत्र होइन, पासपोर्ट क्षेत्रमा बस्ने मान्छेलाई पनि धेरैलाई थाहा छैन कि यो के चिज हो भनेर।
मध्यरातिको। ए ओके। यो ब्रह्म मुहुर्तभन्दा जस्ट अगाडिको। ए ओके ओके। हजुर हजुर।
2 देखि 4 को टाइम चाहिँ पशुपतिको जति पनि भित्रका गणहरू छन् नि, उनीहरू नुहाउनलाई त्यो बाटो निक्लिँदो रहेछन् क्या।
शिवजीको गणहरू नुहाउनको लागि।
एक्ज्याक्टली जस्तै बासुकी भयो, भित्र सबै छन् नि त्यहाँ, बासुकी भयो होइन, के छ यतापट्टिको भैरव भयो, गणेश भयो, त्यो चाहिँ त्यो बाटो युज गरेर आउँदो रहेछन् कि।
ए ओके हो। भैरव। ए नुहाउनको लागि।
अनि त्यो चाहिँ पुरानो बाटो पनि हो कि पशुपतिनाथको होइन, त्यो पूर्वी गेटको यता बासुकी गुफा हजुरले हेर्न सक्नुहुन्छ गएर।
ए ओके ओके। पूर्वी गेटबाट बासुकी। ए ओके।
अनि त्यो भइसकेपछि त्यो अहिले बाटो चाहिँ धेरै भयो, त्यो बन्द गरेर छ होइन, तर पहिला चाहिँ त्यो रहेछ। अनि उनीहरूको त रुट चेन्ज नभएको मात्रै रहेछ।
रुट Okay okay.
अनि उनीहरू उठे, जस्तै हामी उठेर बाहिर गयौँ जान थाल्यौँ भने चाहिँ ठ्याक्कै डिस्टर्ब हुँदो रहेछ क्या है।
उनीहरूको ए ओके ओके। त्यो भएर चाहिँ रञ्जनजीको।
हो एक्ज्याक्टली। अनि त्यो भइसकेपछि हामीले थाहा पायौँ होइन।
ए तर यो त तपाईँले पछि थाहा पाउनुभयो, तर जुन फियर।
पछि खोज्यौँ नि त हामीले के चिज रहेछ त्यहाँ, हामीलाई त अब क्युरियोसिटी भयो नि त, डर पनि लाग्यो होइन।
ओके ओके। ओके। यो चाहिँ बासुकी गुफाको पहिलो एक्सपिरियन्स।
बासुकी गुफाको अनुभव
तै पनि तपाईँलाई चाहिँ त्यति धेरै यसमा अनुभव भएन यो त।
त्यसमा यस्तो थियो कि अब डर लाग्छ कि लाग्दैन भन्नुभयो नि अघि।
ए घाटमा बस्ने कुरा।
अब यता कसैको लास गाडेको छ, ठिक छ, त्यसलाई लास भन्दैन समाधि भन्छ योगीहरूको, त्यो dead body नै हो हालिदिएको छ, ठिक छ, यतापट्टि हालेको छ।
समाधि छ, लासै एक किसिमको अब one type of dead body.
अब यतापट्टि रुममा हामी छौँ, अब डर 9 दिन त त्यहीँ बस्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ साथी हुँदैन थियो, एक्लै भित्र बस्दाखेरि केही झ्याप्प आएर छोपेको जस्तो फिल चाहिँ हुन्थ्यो मलाई। जस्तै नागले यसरी चाहिँ फडा दिइरहेछ भन्ने चाहिँ एउटा फिल चाहिँ हुन्थ्यो।
ए ओके,
त्यो मन्त्र जप्दा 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 हुन्छ नि, त्यहाँको त्यो अनुभव चाहिँ छ क्या, त्यो चाहिँ छ।
फिल चाहिँ ओके।
त्यहाँ त आउने बोलाउने यसरी कोटाउने ओर्ने त्यो गर्छ त्यहाँ त्यो ठाउँमा।
यो चाहिँ घाटको अथवा चाहिँ त्यो पर्टिकुलर बासुकी गुफा एरियाको चाहिँ एक्सपिरियन्स भयो।
अँ एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
ओके, तपाईँको सुरुवाती चरणमा चाहिँ जुन यहाँको यो निधारमा दाग छ नि, यसको नि एउटा इन्ट्रेस्टिङ तपाईँले बिहाइन्ड the camera share गर्नुभएको थियो।
हो, यो लगभग लगभग भनौँ न म त्यो बासुकी गुफा पछाडिकै घटना हो, 74-75 सालको कुरा होला होइन।
यो चाहिँ कहिलेको? ए ओके, हजुर हजुर।
मेरो भर्खर छोरा जन्मेको थियो त्यतिखेर, त्यो टाइममा है।
ए ओके।
त्यो टाइममा थियो म एकजना तान्त्रिक गुरुसँग होइन, not the one पहिलो भेटेको होइन, अर्को एकजना गुरु हुनुहुन्थ्यो, उहाँ पनि एकदम राम्रो उपासक होइन, तान्त्रिक एकदमै मजाले के उहाँ पनि होइन देवीको उपासना गर्ने एकदम लेभलको तान्त्रिक के, रियल तान्त्रिक के।
अर्को कुनै एउटा तान्त्रिक।
मेरो के चाहिँ इन्काउन्टरहरू जस्तै यो गफाडी तान्त्रिकहरू होइन कि, रियल जोसँग चाहिँ जस्तै कोहीसँग 1.5 फुटिया थियो है, कोहीसँग बेताल थियो होइन, कोहीसँग मसान थियो होइन, तपाईँलाई चाहिँ फिल गराउन सक्ने गुरुहरूसँग चाहिँ भयो कि होइन।
केही चिज छ। ए ओके। बेताल। ए ओके।
अनि त्यस पछाडि त्यो हुँदाखेरि चाहिँ अब एकजना जो गुरु हुनुहुन्थ्यो उहाँसँग म टचमा थिएँ, उहाँले मलाई गाइड गरिरहनु भएको थियो होइन, तन्त्र सिक्ने हो भने मेरो क्युरियोसिटी देखेर कि।
ओके।
अनि त्यस पछाडि चाहिँ उहाँले गाइड गरिरहनु भएको थियो, अनि मैले मन्त्र पनि जपिरहेको थिएँ। जप्दा जप्दै के भयो भने एक दिन म चाहिँ पानी चढाउन भनेर छतमा
तपाईँको घरको?
थिएँ, लगभग असार साउन थियो होला त्यो टाइम। माथि यस्तो ट्याङ्कीमा ठ्याक्कै खुट्टा चिप्ल्यो कि, चिप्ल्यो ड्याङ्गै ठोक्यो, यो त यहाँ देख्न सक्नुहुन्छ होइन, 3-4वटा टाँका लगाएको छ कि, ड्याङ्गै ठोक्यो।
ए ओके।
म त त्यो ट्याङ्कीको सिमेन्टको धार हुन्छ नि त्यसमा ठोक्यो अरे, टाउको फुट्यो अरे, म त फ्ल्याट भइसकेको छ पुरै।
बेहोस भइसक्नु। ए त्यो थाहा छैन।
पछि बुवा आउनुभयो माथि, अनि ल बर्बाद भएछ भन्नुभयो। अनि म त एकछिनमा यसरी उठाउनु भयो, के बर्बाद भनेर होला भन्ने भयो कि।
अब थाहै छैन टाउको फुट्यो भने,
म पुरै कस्तो त्यो के भन्छ अनकन्सियसमा थिएँ कि होइन, म यहाँ छु थाहा छ, तर अब बडी अनकन्सियस भइरहेछ, मलाई के भइरहेछ के।
अनकन्सियस टाइपको। ओके। के भइरहेछ थाहा छैन।
अनि बुवाले त यता यहाँबाट रगत सबै तर्र आइरहेको रहेछ है होइन, तल हेरेको लगभग हाफ लिटर जति ब्लड टाउको फुटीवरी गइसकेको रहेछ।
ए ओके।
यो त यस्तो फ्याँक भएको थियो कि यो हुन्छ नि तपाईँले हेर्नै सक्ने गरी।
ए ओके।
भतातिनु भयो अनि के भयो भनेर। अनि त्यसपछि पछि त्यो भयो, टाँका साँका लगाइयो। अनि पछि मेरो बुवा नि कुलको धामी हुनुहुन्छ कि होइन, बाई प्रोफेसन चाहिँ अर्कै काम गर्नुहुन्छ होइन, अफिस हुन्छ, र उहाँलाई चाहिँ त्यो कुलको चिज चाहिँ उहाँलाई आउने के, कुल पूजामा उहाँ पनि बस्नुपर्छ, कुल पूजामा he is one of the Dhamis है, बस्नुपर्छ उहाँ।
ए ओके। अर्कै काम गर्नुहुन्छ। केही कुराहरू छ उहाँमा आउने कुलदेवता टाइपको। ए ओके। ए ओके ओके। तपाईँको बुवा?
अनि बस्नुपर्छ। अनि मैले बुवालाई भनेँ कि बुवा के हो यो, केही चिजले हाम्रो घरको कुलले होइन, कुलको चिजहरूले केही ब्लड मागेको हो कि, उनीहरूले केही खान खोजेको हो कि होइन, नभए त्यसरी ब्लड त जान्न होइन, त्यसको कज हुन्छ कि, अथवा केही तन्त्र सन्त्र गर्दाखेरि केही गडबड भयो कि भनेर सोधेँ। अनि पछि उहाँले भन्नुभयो कि अन्त भैरव भैरव भएको चिजसँग खेलिरहेको रहेछस् नि त भन्नुभयो कि।
ए हो।
हो, अब यो वीर मसान यो चिजहरूको चाहिँ तान्त्रिक भाषा चाहिँ भैरव भन्ने प्रयोग हुन्छ कि है, हामी भैरव भन्छौँ नि कमनली, उनीहरूको पनि सम्बोधन हुन्छ, उनीहरूलाई नि आदर सत्कार चाहिन्छ होइन।
भएर ए ओके ओके।
ए यहाँ हिजो भूत मसान भनेर उनीहरू आउँदैन, हजुर तपाईँ शब्दहरू प्रयोग गर्नुपर्छ होइन, त्यो जुन बोलाउँदाखेरि होइन उनीहरूलाई दिँदाखेरि नै त्यही अनुसारले दिनुपर्छ।
सो जो निधारबाट जुन रगत बगेको थियो त्यो वान टाइप अफ भोग भैरवको लागि।
भोग एक्ज्याक्टली भैरवको भोग रहेछ कि त्यो।
ए ओके, यो चाहिँ बुवाले भन्नुभयो।
अब उसले चाहिँ त्यो बलि खोजेको रहेछ कि, किन हामी बलि नदिने फेरि होइन, सात्विक नरिवलको बलि सलि दिने होइन।
ए ओके ओके। सात्विक।
अनि त्यो भइसकेपछि
यो चाहिँ तपाईँसँग जोडिएको गुरुको एन्टिटी।
मेबी है
ए ओके, जस केही चिजले भोग लियो।
केही चिजले जुन चिज चाहिँ जस्तै मेरो एउटा I don't know के मेरो एउटा क्यापासिटी भनौँ अथवा चाहिँ होइन, मेरो त एनर्जी लेभलै यस्तो छ कि जस्तै मसँग कुनै पनि तान्त्रिक बस्यो अथवा मसँग कुनै पनि अगौरी बस्यो, उसँग म एक दुई दिन सङ्गत गऱ्यो भने उसको के चिज छ ठ्याक्कै देखाइदिन्छ कि मलाई, अब ऊ त्यो चिजै आउँछ कि।
भिजुअलाइज। ए ओके।
मैले धेरैवटा तान्त्रिकहरूको होइन धेरैवटा अघोरीहरूको भनिदिएको छु कि तिमीसँग यो चिज छ भनेर, उनीहरू ठिस हुन्थ्यो कि कहाँबाट थाहा भइस यार तैँले भन्थ्यो होइन।
ए
तर मैले आइदर सपनामा अथवा मलाई चाहिँ त्यो तन्द्राको स्टेटमा ठ्याक्कै देखाइदिन्थ्यो कि।
इन्टिटीहरू के के हुँदो रहेछ यो नेपालमा तपाईँले फिल गरेको एन्टिटीहरू चाहिँ, जस्तै नाम लिनु पर्दाखेरि अघि भर्खरै भन्नुभयो 1.5 फुटिया।
हो, जस्तै नेपाल चाहिँ तन्त्रको भूमि हो हेर्नु होइन, नेपाल तन्त्रको भूमि हो। यहाँ चाहिँ हरेक चिजहरू तन्त्रले बाँधेको छ। यो चाहिँ तन्त्रको ल्याब नै हो कि नेपाल है।
ए ओके।
अझ काठमाडौँ जुन छ नि, काठमाडौँ खाल्डो जुन छ नि, जस भगवान् शिवको नगरी हो यो होइन। यहाँ चाहिँ तपाईँको चाहिँ सबै सबै खालका चाहिँ तान्त्रिक प्र्याक्टिसहरू भएको ठाउँ हो होइन।
ओके।
जस्तै ठुल्ठुला तान्त्रिकहरू पनि यहाँ आएर सिकेर जान्थ्यो कि पहिला होइन, तपाईँले सुन्नुभएकै छ होला इतिहासमा पनि। अनि यहाँ चाहिँ तपाईँको जस्तै हेरेँ होइन, जस्तै नेवारहरूकोमा ख्याक हुन्छ, ठिक छ। अनि हजुरको के भन्छ, जस्तै कतिले चाहिँ यहाँ चाहिँ नेपालमा चाहिँ वीर सिद्धि गर्छ कि है।
ए ओके, वीर सिद्धि।
अनि मसान साधना पनि हुन्छ।
शमशान।
जस्तै 1.5 फुटिया, मैले यत्रो यो 1.5 फुटियासँग नि इन्काउन्टर भएको छ एकचोटि
ए अँ, त्यो कहानी इन्ट्रेस्ट छ दाइ, ल त्यो सुनाउनुहोस् त।
है।
यो तान्त्रिकलाई च्यालेन्ज गरे भएर देखायो हो कि?
त्यो चाहिँ मैले एकचोटि चाहिँ सुरुमा फर्स्टमा मलाई यो चिजमा बिलिभ नलाग्ने होइन, किन म अब यता ब्याकग्राउन्ड अर्कै भयो।
बिलिभ नलाग्ने। अर्कै।
अनि त्यसपछि यो हुँदैन, यिनीहरू सबै ठगेर खाइरहेको हो, यो गफ दिन्छ होइन, मान्छेलाई झुक्काउने गर्ने तान्त्रिक भनेको छ, कालो लुगा लगाएको छ, यो लगाएको छ, टिका दसवटा लगाएको छ होइन, मालासाला भिरेको छ, यत्तिको हाउभाउले एक त्यो उसले नै यिनीहरूले तर्साउँछ भन्ने लाग्थ्यो।
ओके, दाइलाई एकचोटि इन्टरप्ट गर्न चाहे।
अनि प्लिज।
दाइ प्रोफेसनमा चाहिँ म खैरेलाई नेपाली पढाउने र नेपालीलाई इङ्ग्लिस पढाउने त्यो प्रोफेसनमा हुनुहुन्थ्यो। इङ्ग्लिस एकदमै राम्रो छ, नेपाली एकदमै राम्रो छ। त्यसपछि बिस्तारै दाइ चाहिँ तन्त्र ज्योतिष अध्यात्मतिर जोडिँदै जानुभयो। त्योभन्दा अगाडि बिल्कुल अर्कै प्रोफेसनमा हुनुहुन्थ्यो, दाइले स्विच गर्नुभएको। सो सुरुवाती दिनहरूमा उहाँले भनेअनुसार उहाँलाई यो कुराहरू चाहिँ बकवास लाग्थ्यो। दाइ प्लिज कन्टिन्यू.
यो प्रारब्धले ल्याउँदो रहेछ कि, जस्तै प्रारब्ध भन्छौँ नि हामीले होइन, त्यो चाहिँ अब त्यसले चाहिँ ठ्याक्क आफ्नो डेस्टिनी कहाँ हो त्यहाँ ठोकाइदिँदो रहेछ कि, घुमाएर ओरेर डेस्टिनीमा ल्याइदिँदो रहेछ क्या।
Okay okay okay.
अनि मैले भने म नपत्याउने होइन, नपत्याइसकेपछि अनि पछि के भयो त भन्दाखेरि एक दिन म I wasn't married है त्यतिखेर, मेरो विवाह पनि भएको थिएन।
A okay.
अनि मलाई यसो भुइँमा चाहिँ ठ्याक्क डनलप जस्तो हाल्यो, अनि आनन्दले भुइँमा सुत्न मजा लाग्ने कि है, म खाटमा नसुत्ने, म साधना नि गर्थेँ त्यतिखेर, मजाले सुतिरहेको थिएँ, झ्यालको छेउमै सुतिरहेको थिएँ।
Okay.
अनि के भयो भने लगभग राति 1 बजेको थियो है, पछि मैले घडी हेर्दाखेरि 1 बजेको रहेछ। मस्त सुतिरहेको थिएँ, अनि केही चिजले यसरी कोट्याएको, यसरी ताने, कोट्याएको यस्तो फिल भयो क्या।
Okay. के शरीरमा?
अनि मलाई लाग्यो, अनि म कहिलेकाहीँ चाहिँ त्यो कोठाको चुकुल नै नलाइ सुत्थेँ कि, मलाई लाग्यो बुवा आउनुभयो भन्ने सोचेँ कि मैले होइन।
ए ओके।
अनि त्यसपछि मेरो फ्यामिलीमा जम्मा 3 जना, म, मम्मी, बुवा, त्यतिखेर कोही पनि थिएन। बुवा आउनुभयो भन्ने लाग्यो, तर के भयो त भन्दाखेरि त्यो त होइन रहेछ। अनि म मस्त चाहिँ मेरो कन्सियसनेस जागृतै छ, निन्द्रा छैन, निद्राको अवस्था होइन, तन्द्राको अवस्था छ होइन। अनि मलाई प्रत्यक्ष यो हातखुट्टा पुरै बाँधिदिएको छ होइन, निन्द्राको स्टेटमा प्रत्यक्ष थाहा छ केही चिज अगाडि आएर डङरङ्ग बसिएको छ, थाहा छ है, प्रेजेन्स छ, ठ्याक्क फिल छ, बोलाइ यसरी कोट्याइरहेछ क्या केही चिजले, ओइ उठ, ओइ उठ भन्ने कुरा दिन्छ।
ए ओके। बसिरहेको रुममा उसको प्रेजेन्स तपाईँलाई फिल भइरहेछ। ए ओके।
अनि मैले त कसले बोलायो भन्ने भयो, आँखा खोल्न खोज्छु, आँखा नि खुलेको छैन होइन, भित्रबाट आँखा खोल्यो तर यस्तो यस्तो हल्का जस्तो हुँदाखेरि चाहिँ अगाडिको चिजलाई त्यो मैले आँखा चाहिँ जबरजस्ती खोल्न खोजेँ, अनि अगाडिको धमिलो जस्तो चिज देखेँ, यसो हेरेको ठ्याक्क त्यो ढेँडो जस्तो चिज अगाडि बसेको रहेछ कि।
ए ओके।
अनि
हाइट
ढेँडो तपाईँ सम्झिनु लाइक गोरिल्ला डड्याङ्ग बसेको छ, त्यस्तै कालो फिगर, त्यस्तै चिज होइन, त्यत्रै एन्टिटी, 1.5 फुटे होइन त्यो, त्यो होइन, त्यो होइन, त्यो त्यसको म अहिले एक्सप्लेन गरिदिन्छु के चिज हो भनेर।
1.5। ओके। ओके ओके। 1.5 फुटिया नै त्यही हो? ए ओके, यो अर्को एन्टिटी हो। ओके ओके ओके।
ड्याङ्ग्याङ्ग बसेको रहेछ। अनि मेरो त सातो गयो, यो त फुल्यो के पुरै जिउ फुल्यो।
ए ओके।
अनि मैले हेरेँ, हेरिसकेपछि यसो हेरेको, अनि तँ को भित्रबाट आएँ, तँ को हो भन् भन्ने कुरा आयो कि मलाई भित्रबाट, भित्रबाट आयो।
भित्रबाट।
अनि डङ ऊ चाहिँ आफ्नो चाहिँ एउटा हुन्छ नि प्रेजेन्स बनाएर त्यहाँ डङ्ग बस्यो कि अगाडि। अनि मैले त्यो चिजलाई आँखामा हेर्दै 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 गएँ कि त्यो चिजको आँखा के हुँदो रहेछ भने महासागर जस्तो हुँदो रहेछ कि, तपाईँ हराउनुहुन्छ कि भित्रै, तपाईँ कहाँ पुऱ्याइदिन्छ पुऱ्याइदिन्छ कि त्यसले।
ए ओके है।
मैले हेर्दै थिएँ होइन,
ए अहिले डर लाग्छ यार।
होइन म त सातो गएको थिएँ नि। अनि त्यो हेरेँ मैले, अनि त्यो चाहिँ विशाल त्यो भास्ट ओसनमा जस्तो पुऱ्याइदियो कि।
मतलब आँखाले उसले केही हिप्नोटाइज टाइपको?
होइन, मैले यत्तिकै देखाएको छु, यतिमा छ क्या काउन्टर के, यतिमै काउन्टर छ, मलाई उठ्न दिएको छैन, हात बाँधिदिएको छ यसरी, यस्तो छ क्या, यो स्टिफ छ क्या, आँखा जबरजस्तीको खोलाइ छ, यति जतिको यस्तो यति ब्लरमा मैले त देख्छु नि त तपाईँलाई, ल यतिकोमा होइन, यतिकोमा छ क्या होइन, पुरा खोल्न दिएको छैन कि, हेरेको छु।
ए ओके ओके। ओके। ओके।
अनि मैले भित्रबाट के भन्यो भने तँ को हो, मलाई इन्ट्रोडक्सन दिए तेरो होइन भने चाहिँ म त्यतिखेर अरू जस्तै यो के हनुमानजीको सिद्ध मन्त्रहरू पनि जप्थेँ कि होइन, म ल यो मन्त्रले तेरो एक्जिस्टेन्सलाई उडाइदिन्छु म
त्यो टाइपको आयो।
भनेर भित्रबाट गुरुर आयो कि। आइसकेपछि हेर्दै गएको, आँखामा हेरिसकेपछि ठ्याक्कै हरायो कि त्यो चिज।
ए ओके।
मैले त्योसँग संवाद गर्न खोज्दै थियो, केही पनि बोलेन कि उसले, बोलेन।
तपाईँले हनुमान सम्झिनुभयो अथवा?
मैले होइन मन्त्रै जपेँ त्यसपछि, लाइक हुन्छ नि त्यो जे मन्त्र थियो घुर्र भित्रबाट आएपछि त्यो चिजै हरायो कि।
ओके ओके। ए ओके।
हराउने बित्तिकै ल मोटामोटी 1 मिनट जति छ होइन, जड्याङ्ग छोडिदियो कि। छोडेपछि सातो गयो गयो, बत्ती थिचेँ, यसो यसो कोठामा केही छैन। पछि ठ्याक्क त्यो जाने बेलामा मैले झ्यालको छेउमा 1 2 3 4 चारवटा बिरालोको बच्चा जस्तो देखेँ कि होइन, झ्यालमा देखेँ कि 5वटा चिजले घेरिरहेको रहेछ, त्यो चिजै भ्यानिस भयो कि।
ए ओके ओके। भनेपछि टोटल पाँचवटा। ए ओके, सबै गयो।
एकदम भ्यानिस भयो। अनि मलाई त ल यार लाइफमा यो अहिलेसम्म फेस नगरेको कुरा होइन। अनि म त्यतिखेर चाहिँ I was first encounter with ghost है, जो एन्टिटी भन्यो नि होइन, ठ्याक्कै देखेँ कि अब के रहेछ।
घोस्ट एन्टिटी भनौँ। के रहेछ त दाइले थाहा?
अब मलाई इन्ट्रेस्टिङ लाग्यो कि अब मैले त के चिज हो त्यो थाहा पाउँदैन।
ओके ओके। फर्स्ट टाइम देखिराख्नु भएको छ।
अनि मैले चाहिँ उहाँ तान्त्रिक जस्तै मेरो रेगुलर टच हुन्थ्यो, उहाँ म दाइ भन्थेँ होइन, एकदम राम्रो मान्छे उहाँ। अनि उहाँले अनि मैले सोधेँ, भोलि भएर पर्सि भएर आउनुभएको थियो, अनि दाइ के हो तपाईँकै चिज हो त्यो, मलाई थाहा छ होइन। उहाँले हाँस्नुभयो कि कहाँ हुन्छ यार, म त्यस्तो चिज कहाँ चलाउन सक्छु भन्नुभयो। अनि दाइ यार त्यस्तो त्यो कुरो नगर्नु न, तपाईँकै चिज हो, थाहा छ, कन्फर्म छु भने उहाँले अनि एडमिटै गर्नु भएन क्या।
ए ओके।
यत्तिकै भयो। 1 महिना 1.5 महिनापछि उहाँले एक दिन आएर के भन्नुभयो भने तपाईँले भूत हुँदैन भने होइन त, गएर बोला जा, केही नगर बोला भनेर मैले पठाएको भन्नुभयो कि।
ए ए मतलब त्यो तपाईँलाई जुन गुरुसँग तपाईँले हुँदैन भनेर गरिराख्नु भएको थियो, उहाँले चाहिँ गएर यसलाई आफ्नो प्रेजेन्स देखा म छु भनेर।
सक्ट के म हो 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 सक्ट के, देखा देखा फिल गरेर के, फिल नै गरेर भन्नुभयो कि।
ओके ओके। के नाम थियो यसको? पञ्च, यसको नाम चाहिँ?
ए यो चिजको। अनि मैले सोधेँ के नाम हो त्यो चिजको चाहिँ भनेको, यसलाई चाहिँ पञ्चवीर भन्दो रहेछ कि है, काठमाडौँमा है यो चिजमा
ओके ओके। ए ओके ओके। यो स्पेसली के नेपालमा बढी प्रचलन? ए काठमाडौँ। ओके ओके। तपाईँको जो गुरु हुनुहुन्थ्यो त्यो के काठमाडौँकै तान्त्रिक गुरु?
तान्त्रिक गुरु। मेरो केसमा के भयो भने मेरो तान्त्रिक गुरुहरू भनेर ठ्याक्कै मैले उहाँहरूसँग चाहिँ तान्त्रिक गुरु नै भनेर मैले लिइनँ होइन, तर मसँग जस्तै साथी जस्तो इन्काउन्टर हुने क्या उहाँहरू होइन, उहाँहरूले मलाई सबै कुरा बुझाइदिने के, उहाँहरूले जाने चाहिँ सबै नै सबै दिँदैन के, एज अ भाइ भनेर माया गरेर होइन।
ए ओके ओके। ओके। ओके।
अब त्यो मेरो प्रारब्ध मैले त भन्छु त होइन।
ओके।
जस्तै हजुरले हेर्नुहुन्छ त रुद्रजी हुनुहुन्छ नि इन्डियाको, उहाँसँग डाइरेक्ट इन्काउन्टर भयो क्या, सेम के, उहाँहरू जस्तो मान्छे भेट्यो, गफ गऱ्यो होइन, त्यो हुने के।
ओके ओके। हामी अस्ति भेट्यौँ। ओके। यो चाहिँ भयो पञ्चमहावीर, पञ्चवीरको कुरा भयो।
हो 1.5 फुटिया चाहिँ त्यसको त्यो पञ्चवीरको अलिक मोटामोटी लगत्तै जस्तो टाइममा होइन।
डेढ फुटियासँग पनि तपाईँको इन्काउन्टर छ। ओके।
एक दिन चाहिँ म अब बिहान म त्यतिखेर बिहानै हुन्थ्यो हाम्रो अफिस होइन, 7:30 8 बजी त हामी अफिस आइसक्थ्यौँ। एक दिन म 7 बजीतिर उठेर आएको थिएँ, जिउ अलि आलस्य जस्तो भयो कि, आलस्य भयो। अनि त्यसपछि म टोइलेट जाने भनेर ठ्याक्क गरेको, मलाई चाहिँ कस्तो भने झ्याप्पै छोपिदियो कि, यस्तो रिङ्गट लागे जस्तो झ्याप्पै भयो होइन। अनि म रिङ्गट लगाइसके पछाडि अनि लगभग यत्रो यत्रो चिज छ सर यस्तो यस्तरी आयो होइन। अनि रुममै यस्तो यस्तो के ठ्याक्क फिल हुने के, जस्तै यो हिँडिरहेको छ केही चिज भनेर यस्तो हेरेको साइज यत्रो छ।
तपाईँको रुममै? ए ओके।
अनि म त मलाई झ्याप्प छोपे जस्तो भयो कि त्यो केही चिजको छिरिरहेको छ, प्रेजेन्स भएको छ, मलाई फिल हुने, फिल भयो। फिल भएपछि मलाई त्यो चिजले कस्तो भने तिनीहरूको एनर्जी चाहिँ कस्तो हुँदो रहेछ भने लगभग लगभग तपाईँको त्यो एरियासम्म तिनीहरूले बाँधेर आउँदो रहेछ कि, उनीहरूले चाहिँ तपाईँलाई चाहिँ आलस्य बनाइदिने हो कि निन्द्राको त्यो झ्याप लागे जस्तो बनाइदिने कि।
रुममा कोही छिरे? ए ओके ओके।
हामीलाई त्यो निन्द्रा लाग्छ नि कहिलेकाहीँ बसमा यत्तिकै बस्दा बस्दै, त्यो उनीहरूले छोप्दो रहेछ कि, त्यो एनर्जीले ठ्याक्कै छोप्दो रहेछ कि। अनि म गएँ झ्याप्प खाटमा पल्टेँ, पल्टिसकेपछि त्यो चिज सक्क वरिपरि घुम्यो कि, यत्रो यत्रो छ, यत्रो यत्रो छ, टङ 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 हिँड्यो।
डर लागेन दाइ?
अनि त्यो त मैले फिल गरेँ बिहानी पख्यो कि, लगभग लगभग 7 7:30को टाइम होला, त्यो डङ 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 घुम्यो सर यसरी त्यो राउन्ड लगायो कि त्यसले।
यो त फेरि बिहानी पख भएको छ है?
मैले हेरिरहेको छु, म यस्तो अब अहिले भर्खर त यहीँ सुतेछ नि त होइन, यो यहाँ चाहिँ कोठामा चाहिँ हिँडिरहेछ थाहा छ कि, डङ डङ यत्रो यत्रो छ हौ।
ओके।
अनि पछि मैले सोधेँ के चिज, जस्तै उहाँकै हो त्यो चिज, उहाँहरूले चलाएको, उहाँहरूले चलाएको।
यो चाहिँ कहाँबाट आएर रहेछ, केही थाहा भयो? ए त्यो पनि गुरुकै रहेछ। ए ओके।
मतलब गर्न त हार्म त केही गरेन, तर प्रेजेन्स चाहिँ आफ्नो एकदम राम्रो फिल।
हार्म गरेन, जस्ट मलाई फिल गरायो कि।
Okay okay.
मेरो त धेरै गुरुहरूले औकात झारिदिएको छ नि, मेरो औकात झारिदिएको छ कि।
तपाईँ न्युको दिनुहुन्छ नि त, ए कहाँ त है।
हो, म भिड्ने खालको मान्छे, म नडराउने खालको मान्छे कि, सुरो मान्छे होइन, ल भयो देखा नि त भन्ने खालको मान्छे।
देखाइदियो।
धेरैवटा गुरुले मेरो औकात देखाइदिएको छ कि, ल हेर भनेर।
ओके ओके। यो पञ्चवीरसँगको इन्काउन्टर भयो, डेढ फुटिया पनि भयो। तपाईँको एउटा एकदम मिठो इन्ट्रेस्टिङ कहानी छ, तपाईँले बिहाइन्ड the camera कुरा गर्नुभएको थियो इलाहाबादको, के थियो दाइ त्यो चाहिँ?
इलाहाबादको टपिकमा चाहिँ के छ भन्दाखेरि हामी त्यही त प्रयाग हेर्न गएको थियौँ।
कति सालमा?
कुम्भ कति 16को थियो कुम्भ, 14 15 12 13 हो राइट, 13 पछाडि होला सायद है, 13 12 13कै टाइममा थियो होला।
12-13मा थियो, योभन्दा अगाडिको महाकुम्भ। 12-13, 13-13।
हामी तिनजना साथीहरू गयौँ होइन, कुम्भ मेलामा गयौँ।
कुम्भ मेलामा। ओके
अनि जाँदै जाँदा हामीलाई चाहिँ कुम्भ मेला जोगी सोगी हामी यो तन्त्रकै खोजमा होइन, अनि सुपर नेचुरल पावरकै खोजमा कोसँग के के चिज छ भन्दै हामी गइरहेको थियौँ।
ओके।
त्यहाँ चाहिँ फेरि सिद्ध सिद्ध महात्माहरू नै आउने होइन, आशीर्वाद पाइन्छ भनेर पनि गइन्थ्यो। अनि गइसके पछाडि तपाईँको सच्चा बाबाको आश्रम थियो त्यहाँ, त्यहाँ गएर हामी बस्यौँ, ठिक छ।
ओके।
हामीलाई माथिको रुम दिएको थियो, 1 2 3 तेस्रो रुममा हामीलाई दिएको थियो, तिनवटा Second floor, तिनवटा बेड थियो त्यहाँ है, तिनवटा बेड थियो।
Second floor. ए ओके, एउटै रुममा तिनवटा बेड।
तिनवटा बेड हुँदाखेरि चाहिँ अनि त्यहाँ हामी बस्यौँ। अनि फर्स्ट दिन हाम्रो राजकुमारजीको घाँटीमा न्याकिदिएछ के, रातिको टाइम, सुतेको टाइम छ, घराक्क पारेछ, ल यहाँ भूत छ भन्नुभयो, उहाँ चिच्याउनु थाल्नुभयो क्या होइन राजकुमारजी।
राति कि दिउँसो? ए ओके, सुतेको बेलामा। ओके। धर्मजीले, राजकुमारले। ओके।
अनि मैले त हाँस उठ्यो कि मलाई, यस्तै भूत सुत, यो चाहिँ अगाडिकै कुरा हो है, फेरि पछि त मैले यो सबै धेरै अगाडिको कुरा।
मतलब यो 1.5 फुटिया योभन्दा धेरै अगाडि।
अनि म ए केटाहरूको नाटक यो होइन, यिनीहरू तन्त्र तन्त्र भन्छ, दिमागमै भूत बोकेर हिँडिरहेछ होइन, जतिखेर पनि त्यसैको चिन्तन गर्छ, राति आएर न्याका देख्यो होला भन्ने भयो कि मलाई। मैले हाँसेर उडाएँ, अनि न तपाईँलाई परेपछि थाहा हुन्छ भने कि। अनि गर्दै जाँदाखेरि चाहिँ अनि 2-3 दिन पछाडि फेरि धर्मजीलाई न्याकेछ, ठ्याक्क त्यो ट्रान्सफर हुने रहेछ कि।
अर्को साथीले। ए ओके।
अनि भइसकेपछि उहाँ पनि चिच्याउनु भयो, अनि अचम्म लाग्यो होइन, म मात्र थिएँ, मलाई त केही गरेको छैन, ए यिनीहरूको अलिक कमजोर मुटुवाला केटाहरू पऱ्यो होइन भनेर म ढुक्क भएर बसेँ।
केही गरेको ओके।
पछि तपाईँको पछि लगभग छैटौँ दिनमा होला कि, भोलि बेर जस्तो हामी जाँदै थियौँ होइन, भोलि पर्सि बेर त्यस्तो जाँदै थियौँ, मलाई आएर घ्याक्कै नेचर कि, म यस्तो ठ्याक्कै ठ्याक्कै कुनामा थिएँ, यसरी आएर मार दबायो कि, म त ल छोड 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 भन्दा भन्दै बल्ल तल्ल हात फुत्काएँ।
त्यो सेम फिल तपाईँलाई पनि भयो?
अनि केटाहरू चाहिँ हाँसेर म चिच्याएको सुन्यो, अनि बत्ती बाल्यो, अनि बत्ती बाल्दा स्वाट्ट त्यो चिज यस्तो यस्तो कुनाबाट स्वाट्टै गयो कि।
ए ओके।
त्यो चाहिँ के रहेछ भने एकजना लेडिज छ्याका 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 भएको लेडिज, ऊ चाहिँ आगो लागेर मरेको रहेछ कि त्यही रुममा होइन।
ए ओके। त्यही रुममा? ए ओके।
अनि उसको चाहिँ त्यो प्रेतात्मा घुमिरहँदो रहेछ।
घुमिरहेको रहेछ। Okay okay.
अनि पछि अब यहाँ डेन्जर रहेछ यो हन्ड्रेड ठाउँमा आएर बस्यो भन्ने भयो। अनि तल तल ए तपाईँ पनि जाँदै हुनुहुन्छ होइन कुम्भ, त्यही रुम भनिदिउँ त
म जाँदैछु। दाइ, मेरो त सातो जान्छ म।
हेर्ने हो भने चाहिँ
ए मसँग छैन नि त केही, अब मेरो सात्विक साधना बाहेक केही छैन नि।
हो, ए हो, ए ओके ल, नभए त्यही रुम भनिदिनु पऱ्यो यार।
अनि त्यही मान्छे आएर घाँटी थिच्यो भने त दाइ मेरो त सातो गइहाल्यो नि।
त्यो एनर्जी छ कि छैन त्यहाँ होइन, हुनसक्छ त्यो होइन।
त्यही त।
अनि पछि हामीले तल बाबाजी हुनुहुन्थ्यो कि, उहाँ देख्दा अघोरी तर एकदम राम नामको उपासक के। अनि बाबाजीले हामीलाई चाहिँ मिठो चिया बनाउने, अनि त्यहाँबाट त्यो ब्रेड ल्याएर राख्नुहुन्थ्यो कि उहाँले।
Okay okay.
त्यो चाहिँ उहाँले आफ्नै उहाँको पर्सनल रुम थियो तल, अनि उहाँले हाम्रो लागि भनेर यिनीहरू अब काठमाडौँदेखि आएको गेस्टहरू भर्खर केटाहरू छ, के के न सिक्छु भनेर आएको छ भनेर चाहिँ हामीलाई माया गर्नुहुन्थ्यो।
ए ओके।
अनि हामी तल गयौँ, उहाँले चिया पकाउनु भयो, ल्याउनु भयो। अनि पछि मैले सोधेँ कि बाबा के अरे माथि त भूत रहेछ नि त भने हाँस्नुभयो मरिमरि, देखा क्या तुम लोग भने भन्नुभयो।
ए ओके।
अँ त्यहाँ त न्याके त तिनैजनालाई भने मैले। बाबा त एकदम कुल के भन्नुहुन्छ, ल त्यहाँ एउटा केटा बस्थ्यो यहीँको स्टुडेन्ट, त्यसले त यसरी लाइभ देखेर नाङ्गै भागेको छ भन्नुभयो कि।
ए ओके। ए ओके ओके। मतलब त्यो रुममा बस्ने हरेक मान्छेलाई त्यो लेडिजले आफ्नो प्रेजेन्स feel.
अनि पछि ले फिल गरेर रहेछ कि एकदम एकदम presence.
Okay okay, spirit.
अनि उहाँले केसँग भन्नुभयो भने तलको जुन त्यहाँको अर्को मठाधीश अर्को हुनुहुन्थ्यो कि, उहाँको त खुट्टै दबाउन आउँछ अरे राति, सक के सेवाकै लागि के एन्टिटी नै आउने कि दबाउने के, सक्ड के हामी त के।
A okay. ए ए त्यो मतलब सेवाको लागि दबाउने कि एन्टिटी आउँछ? बापरे है।
अनि भन्नु पर्दैन बाबा पहिला भनेको होइन मजाले ले भाइ, उनीहरूलाई त रमाइलो होइन, तिमीहरू नि हेर्न के के फिल गर्छ भनेर भन्नुभयो कि।
रमाइलो। ओके, यो चाहिँ इलाहाबादको पारिपट्टि सच्चा बाबाको
त्यो बाबाको आश्रम अहिले हजुर जानुहुन्छ भने त्यहाँ गएर हजुरले हेर्नु, मैले दिइरहेको छु होइन।
आश्रमको सेकेन्ड फ्लोर। Okay okay okay.
अन्त त्यो हो हो
अब म हेर्न त पक्कै पुग्छु यति इन्फर्मेसन भएपछि। अब राति बस्ने चाहिँ सायद हिम्मत नहोला, पुग्न चाहिँ म आउने अवश्य पुग्ने भएँ। ओके, यो चाहिँ इलाहाबादको भयो।
यस्तै अरू कुनै अब ओके, अब यो कुराहरू चाहिँ जस्तै नेगेटिभ एन्टिटीहरूसँग जस्तै अब बासुकी गुफामा तपाईँले केही हल्का फिल गर्नुभयो, अब घरमै पनि प्रेतका कुराहरू भए, टाउको फुटेको अनि डेढ फुटिया वीर कुरा, यो सबै कुरा भयो। अब बाई प्रोफेसन चाहिँ तपाईँ ज्योतिष हुनुहुन्छ। यो ज्योतिषको ग्रहहरू अथवा प्लानेटरीको पोजिसन वाइज यस्तो भूत प्रेत यस्तोले चाहिँ देख्छ, यस्तो ग्रह भएकोले देख्छ या देख्दैन?
राम्रो क्वेसन एकदम, अहिले चाहिँ एकदम मन पऱ्यो है क्वेसन।
ओके ओके, जस्तै सिम्पल दाइ के छ भने मेरै जस्तै म पनि बाई प्रोफेसन ज्योतिषै गरिरहेको छु होइन। मैले चाहिँ जस्तै पितृदोष भनिन्छ कतिपय अवस्थामा, कतिपय अवस्थामा प्रेत दोष भनिन्छ, अनि यो गणगुणमा विशेष गरी अब राक्षस गण मनुष्य गण हुनेहरूलाई पनि अलिअलि यस्तो चिजहरू देखिन्छ भनिन्छ। ठ्याक्कै कस्तो चाहिँ तपाईँ प्रोफेसन नै ज्योतिष भइसकेपछि यस्तो ग्रह भएको मान्छे चाहिँ छिटो ढिलो भनौँ न नेगेटिभिटीसँग अथवा चाहिँ यस्तो एन्टिटीहरूसँग कनेक्ट हुने, देख्ने, फिल गर्ने के रहेछ ठ्याक्कै ग्रहहरूको पोजिसनिङ चाहिँ?
पहिलो त के बुझ्नु पऱ्यो भने जस्तै ज्योतिष भनेको के थाहा पाउनु पऱ्यो कि होइन, chart कसरी बन्छ, कुण्डली कसरी बन्छ, प्लानेट्सहरू कहाँ कहाँ पोजिसन भएर कसरी आउँछ त्यो कुरा थाहा पाउनु पऱ्यो होइन।
Okay okay okay
त्यो चाहिँ प्रारब्धको कर्मबाट चाहिँ तपाईँको प्लानेटरी पोजिसन बन्छ।
okay okay.
तपाईँले कस्तो कर्म गर्नुभएको छ, के के चिजसँग चाहिँ तपाईँ चल्नुभयो होल लाइफ, यस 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 होइन
प्रारब्ध भने पूर्वजन्म। ओके ओके, त्यसको तपाईँको पूर्वजन्मको केही ऊहरूसँग ओके ओके, हामी त्यस पनि कभर गर्छौँ।
छ। अहिले म बनाउला होइन, जस्तै गुरुजीहरूले म मेरो त्यत्रो औकात त छैन आफ्नो पूर्वजन्म देख्ने होइन, तर योगीहरूसँग जो मान्छेहरूसँग म इन्काउन्टर भएँ उहाँहरूले भनिदिनु भएको छ मलाई है, मेरो चाहिँ त्यो उहाँहरूलाई चाहिँ त्यो एउटा सिद्धिको लेभलबाट भन्नुभएको छ।
Okay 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 okay,
मैले एकदम सिद्ध सिद्ध मान्छेहरूलाई भेट्न मौका पाएको थिएँ कि है।
ठिक छ, त्यो चार्टमा जाउँ हामी।
ओके, चार्टमा चाहिँ के हुन्छ भने जस्तै कसैको लग्नमा शनि र केतु छ, ठिक छ,
ओके, लग्नमा, जन्मकुण्डलीको लग्नमा,
लग्नमा अथवा स्पेसल्ली लग्नमा होइन भयो भने चाहिँ शनि र केतुले पिचास योग बन्छ है, अब उसको पिचाससँग डाइरेक्ट इन्काउन्टर हुन्छ, ठिक छ।
लग्नमा। ओके ओके ओके, ए ओके,
लग्नमा केतु छ, केतु पनि डाइरेक्टली पिचास हो।
केतु पूर्वजन्मको या रहस्यमयको ग्रह।
लग्न एक्ज्याक्टली लग्नमा राहु छ, ठिक छ, राहु भनेको यो शिरको भाग भयो, ठिक छ हो।
ओके, माथि आफैमा राक्षस ग्रह हो।
राहुवालासँग चाहिँ जस्तै यो पितृका चिजहरू होइन, भूत प्रेत यसको छाया छ नि, यसले जसको लग्नमा राहु छ, मेरो आजसम्मको कुण्डली हेराइ है, जति पनि 1-1.5 लाख कुण्डली हेरेँ होला थ्रु आउट the world है, हेर्दाखेरि चाहे त्यो विदेशी बन्नु, चाहे नेपाली बन्नु, चाहे चाहिँ तपाईँ अमेरिकन बन्नु, चाहे तपाईँ जापानिज बन्नु, सबैमा हुँदो रहेछ फेरि त्यो।
ए ओके ओके ओके, ए ओके ओके,
इन्ट्रेस्टिङ लाग्यो क्या मलाई होइन। अनि त्यो चाहिँ लग्नमा राहु भयो भने जस्तै पितृको चिजहरू पछि नै लाग्छ तिनीहरूसँग।
ए ओके,
जति पनि मैले तान्त्रिकहरू भने नि अहिले गफ गरिरहेको छु, उनीहरूको कोहीको लग्नमा राहु छ, ठिक छ, कोहीको केतुको एकदम हाई इन्फ्लुएन्स छ, मङ्गल पनि चाहिन्छ तन्त्रको लागि, मङ्गल किन आँट चाहियो नि त, भूत हेर्न शमशानमा बस्न आँट चाहिएन, मङ्गल तगडा भएन भने त्यो हेर्न सक्दैन त्यसले, अब डराउँछ क्या, त्यसलाई भमिट हुने ओर्ने सुरु भइहाल्छ क्या, सक्दैन कि होइन, सक्दैन त्यो ठ्याक्कै हो।
कोहीको केतु होला। ओके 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 ओके, मसान घाटमै जान डर लाग्छ। ओके ओके,
त्यो इन्काउन्टर जस्तै अब हाम्रो रुद्र अस्ति होइन इन्डियाको अघोरी, उसको ठ्याक्क कुण्डली खोलेर हेरेको थिएँ कि मलाई त इन्ट्रेस्टिङ लाग्छ, अनि यत्रो यार यत्रो नलेज छ तन्त्रको होइन, उसले सबै चिज देखाएको छ, यो मैले भनेको चिजहरू उसले सबै इन्काउन्टर भएको छ, शमशानमै बस्ने छ, हेरेको मङ्गल एकदम स्ट्रङ होइन, उसको पनि ठ्याक्कै जुन छ नि जस्तै शनि र मङ्गलको कम्बिनेसन थियो कि एक्ज्याक्टली हो, हेर्नु त्यस्तो इन्ट्रेस्टिङ।
हाम्रो रुद्र। ओके ओके, यो चाहिँ मलाई देखाउनु भएको कुण्डली। ए ओके ओके, के थियो त्यसमा चाहिँ मैले ठ्याक्कै कुण्डली बिर्सेँ,
जस्तै उसको चाहिँ मैले प्रेडिक्सन गरेको छु, जस्तै बृहस्पति चाहिँ बृहस्पति लग्नमा देखेँ मैले होइन, लग्नमा तर कुम्भ लग्नमा छ क्या, शनिको घरको बृहस्पति हो त्यो होइन, त्योवालाहरू चाहिँ अब यिनीहरूले तन्त्र सिकाउने गुरु हुन्छ क्या होइन, प्र्याक्टिस पनि गर्छ, बृहस्पतिले फेमस बनाइदियो, ठिक छ, अनि त एकदम मङ्गल स्ट्रङ छ, तृतीय राहु छ अझ, आठ के आठ पनि त चाहियो नि त होइन, हो यसरी जान्छ क्या त्यो जाँदाखेरि चाहिँ।
मेन पोइन्ट हो कुरा। ए ओके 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 ओके, ए ओके ओके, भनेपछि मङ्गल स्ट्रङ छ उसको। ए हो हो, ए ओके।
अनि
तपाईँको के छ दाइ कुण्डलीमा? तपाईँलाई चाहिँ यो एन्टिटीहरू देखिने ठोकिनु पर्ने?
जस्तै यस्तो रहेछ चिरञ्जीवी गुरु, जस्तै के रहेछ भने मेरो अहिलेको पछाडिको, अब म त यो चिजहरू सबै फेस गरेर गएँ होइन, तर पछाडिको एउटा चाहिँ रियलाइजेसन के भयो भने होइन, मेरो चाहिँ लगभग लगभग मैले राम्रोसँग प्र्याक्टिस गरेँ भने फेरि सालनालमा बेरिएर आउनु पर्दैन।
मुक्ति, मोक्ष।
एक्ज्याक्टली है।
ओके ओके,
त्यो भएर चाहिँ यो सबै इन्टिटीहरू फेस गराएर this things are nothing भन्ने कुरा देखाउनलाई, एक्ज्याक्टली हायर कन्सियसनेसको प्र्याक्टिस गर्नलाई यो चिजहरूलाई सबै कुरालाई बताइदिएर होइन, अनि चाहिँ त्यो लाँदो रहेछ कि होइन।
A okay, तपाईँलाई हायर लेभलमा। ए ओके।
अन्त अनि त्यसपछि चाहिँ यो चिजहरू त यसले बन्धन नबनाओस् होइन, यो चिजमा नअल्झियोस् भनेर चाहिँ त्यो चिजहरू सबै फेस गराएर रहेछ कि। अब मेरो लग्न शिरको बृहस्पति, 12औं केतु, तपाईँ पनि अब ज्योतिष पढाए मान्छे होइन, मुक्तिको त ड्याङ्गै कारक छ नि त छैन, छैठौँ राहु शत्रु ठोक्ने ग्रह छ है, 12औं केतु भइहाल्यो होइन, 12औं केतु भइसकेपछि त मुक्तिको लागि त राम्रो काम गर्यो त्यसले।
ओके। बाह्रौँ केतु। एकदम बाह्रौँ केतु। ओके।
त्यहाँ शनि मङ्गलकै युति छ मेरो पनि, उच्च शनि होइन, डर सार नहुने बनाइदियो त्यसले है।
ए ओके ओके ओके।
त्यसरी चाहिँ जान्छ। सो कुण्डलीको हिसाबले चाहिँ हामीले हेर्नुपर्छ। अनि एउटा इन्ट्रेस्टिङ कुरा, जस्तै यो एकदम राम्रो क्वेसन सोध्नुभयो क्या एज अ ज्योतिष है, के अब तपाईँले जस्तै चिना कुण्डली हेर्नुहुन्छ केतु, मेरो चाहिँ सबै रिसर्च बेस्ड है।
ओके।
जस्तै हजुरहरू त वाल्मीकि पढ्नुभयो होइन, कहाँ देवघाट पढ्नुभयो होइन, तर मेरो चाहिँ मैले पाएँ, त्यसपछि म रिसर्च गर्न म बनारसमा गएर गल्ली गल्ली खोजेको छु ज्योतिष त्यहाँको।
देवघाटमा। ओके।
त्यो त फेरि एकदमै राम्रो ठाउँ हो नि त होइन, मणिकर्णिका घाट होइन, त्यहाँ बसेर हामी तन्त्र साधना प्र्याक्टिस गरेका छौँ, खतरा खतरा अघोरीहरू भेटेका छौँ त्यहाँ हामीले होइन, इयरली गएर।
ए बनारस मणिकर्णिका घाट। प्र्याक्टिस गर्नुभयो। ओके।
अनि त्यहाँका चाहिँ
मसानमा त्यो लासैमाथि बसेर त गर्नु भएन।
छैन छैन होइन, त्यो चाहिँ कस्तो भयो भने त्यो मेरो विधा भएन होला सायद के होइन, हुन्थ्यो भने गराउँथ्यो होला होइन, तर मलाई त्यो चिजको जस्तै चिजको यसको फाइनल प्रडक्ट के भनेर देखाइदिइहाल्थ्यो कि होइन, यसको यो गरेपछि यसको के त result, What next भन्ने देखाइसक्थ्यो।
ओके ओके। ओके, सब साधना। ए okay okay. What next? Okay.
मलाई त्यो कति चिजहरू त गर्नै परेन कि होइन।
A okay.
त्यो भइसके पछाडि चाहिँ जुन हामीले गरियो होइन, त्यो गर्दा चाहिँ अब लामो अभ्यास गरियो कि त्यसमा होइन, अनि सबै घाटहरू घुम्ने सब एकदम प्र्याक्टिकल के, मेरो त एकदम डाइरेक्ट प्र्याक्टिकल भयो कि, एकदम रिसर्च बेसको हो एक्ज्याक्टली होइन।
घाटहरू घुम्ने, गुरुहरू भेट्ने। रिसर्च बेसको केतुको कुरामा थियौँ हामी।
अनि जुन केतुको हामी कुरा गर्दैथ्यौँ, Ketu is directly related with past life.
A okay, पूर्वजन्म।
जस्तै हेर्नु तपाईँले चाहिँ जस्तै केतुलाई हेर्नुहुन्छ भने केतुको महादशा जब चलिरहेको हुन्छ नि, मान्छे पूर्वजन्मको यात्रामा हुन्छ त्यतिखेर,
ओके, मिन्स पहिला जे जे छोडेको थियो।
जे छोडेको थियो ठ्याक्क अहिले स्टार्ट हुन्छ।
ओके ओके,
जो मान्छे भेटेर तपाईँको सम्बन्ध बिग्रेर छुटेको थियो नि, त्यो मान्छे ठ्याक्कै खडा हुन्छ
अहिले त्यो भेट हुन्छ। ओके।
होइन केतुको टाइममा। अनि मैले आफ्नै लाइफलाई पहिले त बुझ्दिनँ मैले यो कुरा होइन, पहिले त बुझेको थिइनँ कि, जब म ज्योतिष भएँ सबै कुरालाई हेरेँ, हेरिसकेपछि केतुको टाइममा म चाहिँ बासुकी गुफामा साधना मेरो केतुको टाइममा भइरहेको रहेछ।
ए ओके
मेरो चाहिँ ज्योतिषभन्दा जेठो अध्यात्म हो फेरि, आध्यात्मिक प्र्याक्टिस गर्दै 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 चाहिँ अनि म ज्योतिषमा छिरेको फेरि है।
ए ओके, ज्योतिषमा जानुभयो। त्यसपछि तन्त्र साधना अनि ओके
अनि त खोज भइहाल्यो नि, सुरु भइहाल्यो नि, त्यहाँबाट त कथा the story begins के होइन। ए माता पिता जति छ नि काठमाडौँको सबै अब हामी पढेर ओरेर त्यत्रो प्र्याक्टिस गरेर यत्रो यत्रो भृगु संहिता ल्याउँथेँ मैले, रावण संहिता ल्याउँथेँ होइन, त्यो अध्ययन गर्न लागि रातभरि पढ्ने कि होइन।
ओके।
अब के गरी गरेर त रावणले फलादेश के रहेछ त यिनीहरूले लेखेको चाहिँ, त्यहाँ सूत्र के लेख्दै रहेछ भनेर सबै खोज्ने।
ओके ओके
अनि जस्तो कुण्डलीहरू हेर्ने, अब कुण्डलीको फलादेश हुन्छ त्यहाँ भृगु संहितामा नि होइन, यस्तो यस्तो जातकको यो यो कर्म गर्न आएको हुन्छ, यसले यो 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 गर्छ, प्रारब्ध यस्तो यस्तो छ यसको भनेर लेख्दै हुन्छ नि होइन।
ओके।
अनि त्यो सबै पढ्ने, पढिसके पछाडि चाहिँ पछि त्यो प्र्याक्टिकल्ली चाहिँ हेर्दाखेरि चाहिँ अनि प्र्याक्टिकल हामी गर्दाखेरि चाहिँ अनि गएर फिल्डमै गएर हेर्ने। जस्तै मेरो केतु र केतुको टाइममा चाहिँ तपाईँको केतुको टाइम ट्याक्क जब स्टार्ट भएको थियो 22-23बाट स्टार्ट भएर रहेछ कि 22-23 इयर्सबाट, त्यो टाइमबाट चाहिँ मलाई चाहिँ के भन्छ मेरो यो फिल्डको लागि चाहिँ बाटो खोलिदियो कि होइन।
ओके। बाटो खोल्यो। ओके।
अनि त्यसपछि चाहिँ मलाई चाहिँ त्यो के भन्छ म एउटा प्रोफेसनमा कुदिरहेको मान्छेलाई ठ्याक्कै युटर्न गरेर स्विच अफ गराइदिएर ठ्याक्कै ल तेरो यो हो है पुरानो भनेर चाहिँ ठ्याक्क कनेक्ट गरिदियो कि होइन।
स्विच अफ गराइदियो। ओके।
त्यो खालको चाहिँ छ है।
दाइ, यत्रो अनुभव छ, कुनै एउटा डेडली एक्सपिरियन्स तपाईँलाई कहिले लाग्यो आज चाहिँ म सिद्धेँ?
छ त्यस्तो अनुभवहरू नि।
ओके, तपाईँ सेयर गर्न चाहनुहुन्छ भने?
जस्तै त्यो के हुन्छ भने यो प्लटमा चाहिँ यदि तपाईँले लाइफमा रियलाइजेसन खोजेको हो भने है, मैले चाहिँ यो हायर कन्सियसनेसको कुरा गर्दैछु है, हो भने चाहिँ तपाईँले डेथलाई क्रस नगरिकन तपाईँलाई रियल एक्सपिरियन्सै हुँदैन, सेल्फ रियलाइजेसनको एक्सपिरियन्स हुनै दिँदै दिँदैन।
ए ओके। ए ए ओके।
मृत्युलाई अगाडिबाट साक्षात्कार गर्नुपर्छ है, त्यो नगरिकन तपाईँले नो चान्स के होइन।
ओके।
मेरो फर्स्ट मृत्युसँगको साक्षात्कार भनेको चाहिँ म प्र्याक्टिस गरिरहेको थिएँ 25, 26, 27 वर्षको उमेरमा थियो होला।
वर्ष ओके ओके।
म त्यतिखेर तपाईँले अघि पढाउने प्रोफेसन भने नि, जस्तै खैरीहरूलाई यो क्लासहरू लिइरहेको थिएँ।
ओके।
अनि लगभग लगभग भनौँ न 2-4 घन्टा काम गरे पुग्थ्यो आफूलाई होइन।
ओके।
अनि त्यति भए पैसा सैसा पुगिहाल्थ्यो। अब अरू फ्री टाइम के दिउँसभरि के गर्ने त भन्ने हुन्थ्यो। अनि त्यो टाइममा म तपाईँको यो जुन अध्यात्मको खोज हुन्छ नि, जस्तै यो साधु सन्त के हो भन्ने कुरातिर खोज यो गरिरहेको थिएँ। जस्तै पशुपतिमा हाम्रो भट्टबाजेले दिएको, मूल भट्टले दिएको रुद्राक्ष माला थियो त्यतिखेर मसँग, त्यहाँ पञ्चामृत गरेको थियो होइन।
ए ओके।
मेरो गुरु नै भगवान् शिव के, पशुपतिनाथ, एकदमै बिलिभ गर्ने मैले, त्यो ठ्याक्कै कनेक्ट हुने कि उहाँसँग होइन।
ए ओके। ओके।
म खास अफिस मेरो त्यहाँ राख्ने सोचै थिएन कि, म यता बौद्धमा बस्ने सोच थियो।
ए ओके।
त्यो कहाँबाट चाहिँ सबै जुराइदिएर होइन, ए आज इन्ट्रेस्टिङली बबी बाबा भेट भयो होइन, उहाँले चाहिँ मलाई अफिस त्यहाँ जिम्मा लाउनु भयो कि ल हजुर गर्नु अब भनेर होइन।
अँ अँ। ओके ओके, एकैछिन दाईलाई रोकेँ। बबी दाई भन्ने पनि एकदमै इन्ट्रेस्टिङ पर्सनालिटी हुनुहुन्छ तन्त्रमा, ज्योतिषमा, रत्नमा। उहाँले मान्नुभयो भने, समय दिनुभयो भने उहाँलाई पनि हामी पोडकास्टमा ल्याउनेछौँ। ओके, अनि अफिस त्यहाँ बबी दाई थ्रु अफिस बस्यो।
हो, उहाँले त हेर्नुभयो नि, अघि सुन्नुभयो नि उहाँको यस्तो छातीमा छोएर ग्रह भनिदिने मान्छे होइन, कस्तो कला दिया हुन्छ कि भगवान्ले कि है, ब्लेस्ड मान्छे कि।
ओके, ग्रह भनिदिने, यस, अमेजिङ। अँ अँ अँ, हो नि।
अनि त्यो भइसके पछाडि उहाँले अफिस दिनुभयो होइन, दिनु भइसकेपछि अनि म चाहिँ अनि त्यहाँ आएँ।
काम सुरु भयो।
हो एक्सपिरियन्स जस्तै म गर्दै थिएँ, बिहान पढाउँथेँ अनि दिउँसो लगभग 10-11 बजी म फ्री हुन्थेँ।
ओके, हामी थियौँ एक्सपिरियन्समा, जो नियर डेथ एक्सपिरियन्स जे थियो हजुरको।
म एकदम घर आएँ, घर आएँ। घर आउँदाखेरि चाहिँ जस्तै मेरो त्यो पुरानो घर थियो पहिला होइन, अनि त्यो घरमा चाहिँ जस्तै यस्तो बाटोको छेउमै थियो कि, अनि मेरो घरको चाहिँ झ्याल चाहिँ खुल्लै हुन्थ्यो कि, मान्छे भित्र हुन्थ्यो भने कि, त्यो दिन बन्द रहेछ।
ए ओके। ओके। ए।
म यो बाटो आएँ, घरमा कोही पनि रहेछ। मैले त्यो बेलामा रहन्छ, तर मैले सोचेँ कि भित्र कोही छ, घरमा हुनुहुन्छ।
कोही छ।
म आएँ अनि मैले गाली गर्दै आएँ कि ए यार मान्छे भित्र भएपछि झ्याल खोल्नु पर्दैन, अँध्यारो बनाएर किन बसिरह भनेर आएँ म होइन। आइसके पछाडि म ठ्याक्क घरबाट, घरको ढोका मूल ढोकाबाट ठ्याक्क इन्ट्री मात्र गर्न लागेको थिएँ होइन, भित्र त पुरै भद्रगोल बनाइरहेको थियो कि त्यो किताब सिताब छरेर ए डसना ससना पल्टाएर सबै उ गरेर गरेको एउटा मान्छे ठ्याक्कै रहेछ कि, यहाँ ज्याङ्गो मान्छे, ज्याकेट स्याकेट ड्याममा लगाएको छ, मास्क लगाएको छ, he was drunk है टोटल्ली, यस्तो रक्सी दुङदुङ गनाइरहेको थियो।
कोही। ए ओके।
उसले ठ्याक्कै यस्तोबाट खुकुरी निकाल्यो कि, म त सक्ड भएँ कि, सक्ड भएँ। अनि सक्ड भइसकेपछि ल यार अब खुकुरी हान्छ भन्ने भयो कि मलाई। म र ऊ मात्र छ कि मेरो लाइफको एकदम रियल एक्सपिरियन्स कि।
ए ओके।
मैले उसलाई प्रतिकार गरेँ, उसले मलाई एक त हिर्काइदिइहाल्थ्यो, मैले प्रतिकार गरिनँ।
हानिदिइहाल्थेँ।
अब मैले त्यहाँ डेन्जर फिल गरेँ कि, अनि ठ्याक्क खुट्टा बाहिर निकालिदिएँ कि, बाहिर निकालेर यस्तो साइड लगाएँ। अनि उसले मलाई यस्तो हेऱ्यो, मैले केही गरेको छैन, केही गरेको छैन भन्यो। त्यो मान्छे भाग्यो कि, लास्टमा त्यो चोर रहेछ कि, चोर छिराएर रहेछ क्या।
ए ओके। तपाईँ छोडिदिनु भएर।
मैले छोडिदिएँ, नभए उसले मलाई हान्थ्यो। उसले खुकुरी ठ्याक्क भित्र हाल्यो, भाग्यो कि त्यहाँबाट होइन। मैले पछाडि एक इँटा त हिर्काएँ होइन, त्यो उसलाई लाग्ने गरेर हाने, ऊ भाग्यो होइन।
भागिसक्यो।
त्योभन्दा जस्ट एक हप्ता अगाडि मैले सपनामा के देखेको थिएँ भने, जस्तै पुरै कालो लुगा लगाएको दुईजना, त्यो हामीले रामायणतिर हेर्छौँ नि, हाम्रो चाहिँ रावणको सेना जस्तो होइन, जस्तो यहाँ ज्याङ्गो यति लामो खड्ग बोकेको दुईजनाले मेरो यस्तोमा समात्यो कि, स्प्रिङले ताने जस्तो तानिदियो कि माथि कि ब्रह्माण्डतिर कि, सपनामा कि तानिदियो।
ओके। यमदूत सेनाहरू, ओके ओके, खरदूषण। ओके। ए ओके, यो सपनामा।
तानेर यस्तो स्पिडमा लगेर चाहिँ बङ्ग पछारिदियो कि माथि, कुनै ठाउँ माथि स्पेसमा लगेर पछारिदियो कि।
कहीँ कुनै ठाउँमा।
अहिले भन्नुहुन्छ नि तपाईँ चन्द्रमा भन्नुहुन्छ, मार्स भन्नुहुन्छ, त्यस्तै एउटा ठाउँमा लगेर पछारिदियो।
कहीँ।
यस्तो हेर्छु पुरै भ्याकेन्ट ठाउँ है, त्यो ऊ छैन। पर हेरेको एउटा सानो खरको घर रहेछ कि, मजाले लिपपोत गरेको।
ओके।
त्यहाँ खरको घरमा मेरो हजुरआमालाई देखेँ मैले, घरको एकदम डेथ भइसक्यो, हजुरबुवा हजुरआमा बितिसक्नु भएको थियो त्यतिखेर।
हजुरआमा मृत्यु भइसकेको थियो ए ओके ओके ओके।
यसो हेर्छु अनि आमाले त किन आएको त यहाँ भन्नुभयो। म आएको होइन, यिनीहरूले ल्याएको भन्नुभयो। अनि हजुरबुवा कहाँ हुनुहुन्छ भनेर सोधेँ मैले।
ए ओके।
भित्र हुनुहुन्छ बा भन्नुभयो। बोलाइदिनु न, भेट्नु मन छ भने कि मैले। अनि उहाँले जानुभयो, बालाई बोलाउनु भयो हजुरबुवालाई। हजुरबुवा आउनुभयो, ल किन आएको त यहाँ भन्नुभयो कि। अनि म त ल म आएकै होइन, होइन, ऊ यिनीहरूले ल्याएको, ऊ तिनीहरू छ नि, ऊ दुईजनाले ल्याएको भने मैले। मलाई त डरलाग्दो मान्छेहरू छ बा तिनीहरू होइन भनेर भने मैले। अनि भनिसकेपछि उनीहरूले अनि ल यहाँ आउनु ठाउँ होइन, ल तँ यहाँ हेर, म यो यसो देखाइदिन्छु जा भन्नुभयो कि।
ओके।
उहाँले चाहिँ ऊ त्यो त्यसको घर, त्यसको घर, त्यसको घर, त्यो चाहिँ त्यो। अनि पछि त त्यो पितृलोक रहेछ कि, जुन हुन्छ नि मरेपछि आत्मा जान्छ भन्छ नि, त्यो ठाउँ हुँदो रहेछ कि, त्यहाँ चाहिँ गएर बस्ने रहेछ।
ए ओके। ओके।
अनि म उसले चाहिँ पछि मलाई घुमाइदिनु भयो।
ओके।
अनि हजुरबाले त्यो मान्छेहरू दुइटाको कानमा गएर के भनिदिनु भयो कि, यिनीहरूलाई तल छोड्दै भने होला नि होइन, कानमा फुसफुस गर्दै हुनुहुन्थ्यो, हुन्छ भने फेरि समात्यो, समातेर यसै गरी ल्याएर के त्यो ब्लङ्ग भुइँमा छोड्यो, झस्याङ्ग के होइन।
ओके। है।
त्यसको ह्याङओभर मलाई लगभग एक हप्तासम्म भएको थियो।
ओके।
त्यसपछि चोरसँगको इन्काउन्टर भयो कि
ए मतलब जुन हातमा खड्ग लिएर गएको चोरहरू र त्यो मतलब
त्यो चाहिँ तपाईँको काल फेस गरेर रहेछ क्या, मैले डेथ फेस गरेर रहेछ कि म मर्ने नै हो कि, एक्सिडेन्ट सेक्सिडेन्ट भएर मर्थेँ नै होला।
ए ओके ओके।
मलाई I was यस्तो फिल भयो कि I was totally sure कि मेरो डेथ हुन्छ, मलाई त्यो हानिरहने क्या दिमागमा आइरहने कि
ए ओके, यो सपना यो सबै कुराहरूले
मेरो डेथ हुँदैछ, एक्सिडेन्ट हुँदैछ, केही हुँदैछ भन्ने मलाई आइरहने कि त्यो एउटा एन्टिटीले।
आइरहने। ओके
तर एउटा राम्रो चिज के थियो भने म पशुपति आइरहन्थेँ, त्यहाँ पञ्चामृत गरिरहन्थेँ होइन, त्यसको एउटा शिवजीको ब्लेसिङ पनि होला होइन।
ओके ओके
अनि त्यहाँबाट चाहिँ त्योबाट चाहिँ ठ्याक्कै बचाइदियो कि, त्यो घटनाबाट चाहिँ बचाइदियो।
ओके। यो चाहिँ एकदम नियर डेथ एक्सपिरियन्स विथ सपना, सपनामा पहिला सबै कुराहरू देखेर सेम कुराहरू।
अँ हो हो अँ अँ
थुप्रै जोगीहरूसँग अघोरीहरूसँग भेट्नुभयो, आफै पनि साधनामा जानुभयो, तान्त्रिकहरू भेट्नुभयो, कापालिकहरू भेट्नुभयो। यो अघि हामी केतु र पूर्वजन्मको कुरा गर्दै थियौँ, तपाईँ एक्ज्याक्ट चाहिँ के रहेछ त, पास्ट लाइफ चाहिँ यो रहेछ भनेर फिल भयो कि कसैले भनिदियो कि खासमा यो अहिलेको यो जति पनि यो ब्ल्याक ड्रेस, तन्त्र मन्त्र, मसान घाट, जोगीहरूसँग भेट हुनु अनि स्विच अफ गरेर तन्त्र ज्योतिषमा आउनु, यो सबैसँग पूर्वजन्मको केही कनेक्सन या आफ्नो पूर्वजन्मको विषयमा केही हजुरलाई थाहा भयो कि?
त्यही त, यो चिज चाहिँ यो पूर्वजन्मको चिजहरू पनि तपाईँले रियलिस्टिक चिज रियलिस्टिक हिसाबमा थाहा पाउने हो भने चाहिँ तपाईँको अवस्था जब बन्छ त्यसपछि प्रकृतिले नै त्यो जुन लुकाएर राखेको एन्टिटी छ नि खोलिदिन्छ त्यसले
ओके। ए ओके।
होइन, उसले ब्लक गरेर राखिदिरहेको हुन्छ कि, किनभने हामीले त्यो कन्सिक्वेन्सेसलाई त्यो चिजलाई सम्हाल्नै सक्दैन कि दिमागले होइन, रियल हिसाबमा।
ओके।
यसमा एउटा इन्सिडेन्ट के भएको थियो भने म एकदिन अफिसमा बसेर चिना हेरिरहेको थिएँ है, चिना हेरिरहेको थिएँ, एकजना सुटेड बुटेड केटा एकदम ह्यान्डसम क्लाइन्ट, एकदम सुटेड बुटेड, एकदम हाइटी, एकदम स्मार्ट के, एकदम मान्छे केटा छिर्यो होइन।
कोही क्लाइन्ट? ओके।
अनि त्यसपछि उसँग एउटा खैरे थियो, ऊ चाहिँ ब्रिटिस अफिसर रहेछ, पछि थाहा पाएँ मैले।
ओके। ए ओके।
त्यहाँ चाहिँ थियो। अनि छिरिसकेपछि उसले मलाई नमस्ते गर्यो, नमस्ते भन्यो, बस्यो। अनि चिना हेर्दैन थियो, मम्मीले मलाई लन्डनबाट हजुरलाई भेट्न पठाएको भन्यो कि, स्पेसली गुरुलाई he was in Kathmandu होइन।
ए ओके, मतलब जो क्लाइन्ट थियो। Okay. ए ओके ओके।
अनि मम्मी उसको आमाले चाहिँ गएर गुरुलाई स्पेसली भेटेर आइज, मलाई असाध्यै मन परेको गुरु हो, गएर भेटेर आइज भनेर पठाउनु भएको रहेछ।
ए ओके। ओके।
अनि मैले हिजो पनि खोजेँ हजुरलाई, हजुरको बन्द थियो होइन।
ए ओके।
अनि आज चाहिँ यहाँ नम्बर सम्बर लिएर फेरि गरेर आएँ भनेर भन्यो। अनि म बसिरहेको थिएँ, चिना हेर्नु छ भने उसले मलाई डेट अफ बर्थ दियो, मैले हेरेँ। अनि त्यसपछि हेर्दै गइसकेपछि अनि हेर्दै गएँ हेर्दै गएँ, अनि ऊ चाहिँ बेलायतको महारानीको ब्याङ्कमा काम गर्ने the one and only Nepali थियो है, त्यो एकदम राम्रो उसमा पोस्टमा काम गर्ने होइन, पर्सनालिटी नै असाध्यै राम्रो के।
ए ओके ओके। ओके।
अनि थियो। अनि मैले चिना हेर्दै थिएँ, यत्तिकै हेरेर उसको फलादेश गर्दै थिएँ, बिचमा टक्कै रोकियो क्या ऊ।
ओके।
एकैछिन मलाई यसरी हेऱ्यो, यसरी हेऱ्यो, एक टकले हेऱ्यो कि, यसरी हेऱ्यो। अनि हेरिसकेपछि अब मलाई अड लाग्यो कि किन हेरिरहेछ एक टकले उसले भनेर, अनि अड लाग्यो। अनि त्यसपछि उसले मलाई हेरिसकेपछि चाहिँ के भन्यो भने लगभग 30-40 सेकेन्ड हेऱ्यो होला। अनि गुरु भयो फलादेश छोडिदिनु भन्यो कि, म हेरिदिइरहेको छु चिना, किन छोडिदिनु भन्छ भनेको, मैले हजुरलाई चिनेँ भन्यो उसले।
ए ओके।
अब मलाई थाहा छैन के चिन्यो के चिनेन होइन, अन्त के चिन्यो अब यार, अनि चिना हेर्न आएको होइन भनेको, होइन मलाई पुग्यो गुरु, हजुरले जति गरिदिनु भयो पुग्यो, मलाई अब अरू सुन्नु नै छैन भन्यो क्या। अनि किन भनेर भनेको, अनि लास्टमा त मैले हजुर को हुनुहुँदो रहेछ चिनेँ भन्यो कि, अनि चिनेँ भन्यो, ल को चिन्यो अब यसले अब भनेर भन्यो होइन। अनि त्यहाँबाट पछि त उसले मलाई के देखेछ त्यहाँ म कुर्सीमा बस्दा बस्दै भने, यति लामो जटा होइन, त्रिशुल गाडिया छ, अग्निकुण्ड छ, धुना छ त्यहाँ, ठिक छ, बलिरहेछ।
ए ओके।
1 2 3 4 5 6, 6जना मेरो चेला चेली देखेछ उसले। उसले भने एकर्डिङ टु हिम है, जो चाहिँ मसँग सिकिरहेछ क्रियाहरू, जुन हवन सवन गरेर जुन हुन्छ नि।
ओके। ओके।
अनि म चाहिँ अघोरको ड्रेसमा छु, कालो होइन, नेभर साधु, कम्प्लिट साधु, त्यो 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 अवस्थामा के कम्प्लिट साधु छ।
ओके। ए ओके।
उसले 6जना देखेछ, एकदम डरलाग्दो कि उनीहरूलाई त्यो फेस गर्ने डर लाग्ने टाइपको।
यो सबै चिजहरू तपाईँको आँखामा उसले देख्यो। ओके ओके।
देख्यो उसले मलाई हेर्दै थियो, उसले त्यो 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 देखेछ क्या।
चिज भिजुअलाइज।
40 सेकेन्ड जति जुन फ्रेममा आउँछ नि हामीले फिल्म हेर्दा, टक्क देखेछ, ठ्याक्कै सिद्धियो अरे कि।
ओके।
त्यस पछाडि त्यहाँभन्दा उता हेर्न खोज्दा पनि देखेन अरे कि।
ए ओके ओके। ए ओके।
अनि मलाई अचम्म लाग्यो, उसले मलाई भन्यो होइन। अनि त्यो खैरीले पनि सुनिरहेको थियो उसले होइन। अनि उसले कुरा गर्दै थियो, अनि त्यसपछि अनि के भयो भनेर त्यहाँ उसलाई नै एक्सप्लेन गर्दै थियो। अनि पछि मलाई भन्यो, अनि मलाई इन्ट्रेस्टिङ लाग्यो, ल के देख्छ यार मान्छेहरूले। अनि मैले सोधेँ तपाईँले कसरी देख्नुभयो भने उसलाई चाहिँ कोही कोही मान्छेलाई देख्दा इन्साइट आउँदो रहेछ कि।
ए ओके ओके।
अनि उसले 16 वर्षको उमेरमा जस्तै प्रेम राउत गुरुसँग चाहिँ आत्मज्ञानको उसको हजुरआमाले ल्याएर छ, अनि उसले त्यो टिचिङ्स ल्याएर छ, अनि उसलाई त्यो इन्साइट हुँदो रहेछ कि होइन।
ए ओके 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 ओके।
ऊ पनि एकदम अध्यात्मको सबै बुझेको के, लग्नमा केतु थियो है त्यो मान्छेको नि होइन, अहिले मलाई याद भयो।
ए ओके ओके।
अनि भन्यो, अनि त्यस पछाडि मलाई त्यो कुराले कस्तो एउटा इन्ट्रेस्टिङ रमाइलो पनि लाग्यो, वा यार यस्तो चिज रहेछ जुन मैले अब कति यत्न गर्दा नथाहा पाएको कुरा होइन, त्यो थाहा नभएको कुरा यो केटाले आएर भन्यो भनेर भने।
ओके।
अनि त्यसपछि म एक दिन चाहिँ त्रिखण्डीमा चाहिँ साधना गर्न गएको थिएँ, त्यहाँ मलाई हेटौँडा, अनि त्यहाँ चाहिँ बाबासँग बसिरहेको थिएँ।
त्रिखण्डी हेटौँडा जाने बाटोमा। ओके।
अनि एक दिन मलाई बाबाले के भन्नुभयो भने तेरो पुरानो के थाहा छ सोध्नुभयो। अनि थाहा छैन बाबा, थाहा छैन बाबा भने, हामी जस्तै होस् त पनि अगरकै थियो यो खोज्दा, त्यसले यो पुरै लाइफै खोजेको छ।
खबर बाबा। ए ओके। त्यहाँ बस्नु हुँदैन त्यहाँ त्रिखण्डी?
कहाँ बसेँ किन नबस्नु,
ए ओके। डर लाग्दैन?
इन्ट्रेस्टिङ। त्यहाँ अब हरिबाबाको समाधि त्यहीँ छ होइन, अवतार बाबाको समाधि त्यहीँ छ होइन।
त्यही त, त्यही त, हो नि, हो नि।
खबर बाबा ड्याङ्गै भनिदिनु भयो क्या, उहाँले नि भनिदिनु भयो।
ए ओके।
भनिदिइसकेपछि अनि म चाहिँ सक्ड भएँ कि त्यो, ओहो यो केटाले भनेर यहाँ ठ्याक्कै रिलेट गर्यो होइन। अनि त्यसपछि पछि मेरो अफिसमा आउने जो क्लाइन्टहरू हुन्थ्यो उनीहरूले नि अनि त्यो मलाई हेर्थ्यो कि हेरिसके गुरुको त पुरै अघोरीको स्वभाव छ भन्थ्यो कि उनीहरूले।
ए ओके।
त्यतिखेर त मैले भनिहाल्छ नि मान्छेले एउटा एउटा कुरा भन्ने हुन्थ्यो। अनि पछि चाहिँ म कन्फर्मड के, अनि जस्तै म मेरो अघोरीहरूसँग भेट हुने, इन्काउन्टर हुने के हुन्छ नि होइन।
ओके।
जस्तै अस्ति हजुरले देख्नुभयो रुद्रसँग अटोमेटिक कनेक्ट भएको हो त्यो, कसैले चिनाएकै होइन त्यो।
रुद्र अफिसमै आएर कुण्डली नै हेरिदिनु भयो।
अफिसमै आएर कुण्डली हेरेँ होइन, सक्दै भयो हामी होइन। अब ऊ त्यति बिजी मान्छे होइन, यो टाइपका मान्छेहरू चाहिँ यो भेटिने गर्ने एकदम फ्रिक्वेन्टली।
ओके। फ्रिक्वेन्टली भेटिरहेको छ तपाईँको। ओके।
पछिल्लो चरण त मैले सबै कुराहरू छोडेँ पनि बुझेँ पनि के चिजहरू रहेछ यो भनेर।
छोडिदिनु भयो। ओके ओके। तपाईँ हाई लेभलको साधनामा हुनुहुन्थ्यो।
कन्सियसनेसको एकदम हाई लेभलको साधनामा मलाई मेरो गुरुजीले सिकाउनु भयो होइन।
ओके।
शिवपुरीको टुप्पोको सुन्नुहुन्छ
ओके, इन्ट्रेस्टिङ।
है, गुरुजीले कहाँ लानुभयो भने शिवपुरी बाबा जो बस्नुहुन्छ होइन, शिवपुरी बाबा जो बस्नुभएबाट तल जाने एउटा रुट छ के।
ए ओके।
अनि गुरुजीले यस्तो भिरभिरपट्टि भित्र लानुभयो, मान्छे हिँड्ने जुन सबवे छ त्यहाँबाट जङ्गलको बाटो भित्र लानुभयो के।
मान्छे हिँड्ने बाटो।
अनि यहाँ ध्यान गर्ने भन्नुभयो। अब त्यो चाहिँ डर लाग्दो कि अनकन्टार के मान्छे नआउने त्यो त।
ओके ओके।
अनि पछि एउटा यस्तो ढुङ्गा रहेछ, त्यहाँबाट पुरै त्यो शिवपुरीको भित्रको सबै जङ्गल के, इन्टायर भित्रको जङ्गल देख्ने।
ओके।
त्यो भिरमा एउटा यस्तो ढुङ्गा रहेछ, त्यो ढुङ्गामा गुरुजीले लगेर होइन, म र अर्को साथी पनि थियो होइन, अनि नवीन पनि थियो, अनि दुईजनालाई लगेर राखिदिनु भयो।
ए हाम्रो ताण्डव नवीनजी। Okay okay.
अनि लगेर राखिदिनु भयो त्यहाँ, साधना यहीँ गर्ने, अब तिमीहरूले ध्यान गर्ने यहाँ भन्नुभयो होइन। यो चाहिँ फेरि मेरो यता तन्त्र सन्त्र सब छुटिसकेको अवस्था है, अब स्पिरिचुअलली है, यो चाहिँ स्पिरिचुअल एक्टिभिटिज हो।
यो ध्यान स्पिरिचुअलिटीतिर। ओके।
म कन्सियसनेसको एकदमै टुप्पामा पुगेको थिएँ कि त्यो बेलामा, जस्तै एकदम आइसोलेटेड, साथी छैन, कोही छैन होइन, त्यो वैराग्यको पराकाष्ठमा होइन, त्यो अवस्थामा थिएँ।
ओके ओके।
लगेर राखिदिनु भयो त्यहाँ चाहिँ तपाईँको। अनि बसियो त्यहाँ बसेर यस्तो मुनि हेऱ्यो, जे अब खस्यो भने गयो कि होइन, खस्यो भने बाँच्ने चान्स छैन होइन।
ए ओके।
अनि गुरुजीले यस्तो भिरमा अनि त्यो ढुङ्गा उता नजाऊ भनेर राख्नुभयो। गरियो, 1-1.5 घन्टा ध्यान गरेँ। पछि त यसो उठेर यता साइडमा हेरेर त यहाँ चाहिँ दिशा रहेछ कि, के को दिशा भनेर त।
ए ओके।
अनि मैले गुरुजीलाई सोधेँ के को दिशा गुरु, फ्रेस छ त यो त भने। ए 1-2 घन्टा अगाडि चितुवाले आएर दिशा गरेर गएको रहेछ भन्नुभयो कि होइन।
बाफरे। ओके
त्यो ठाउँ त पुरै भालु चितुवा सबै लाग्ने कि, त्यो अनकन्टार के, त्यहाँ मान्छे पनि पुग्दैन, मान्छे पनि पुग्दैन कि त्यहाँ।
ओके ओके। फेरि ढुङ्गामै बसेर जप हान्ने, ध्यान गर्ने। Okay okay.
त्यो चाहिँ जुन हुन्छ नि माथि शिवपुरीको स्पटमा त पुग्छ, तर त्यो हामी भित्र छिरेर यता होइन, त्यहाँ फेरि जङ्गबहादुर राणाले एउटा साधना गरे गुफा रहेछ।
पनि ए ओके।
शिवपुरी बाबाले चाहिँ नागमणि, जुन शिवपुरी बाबाको ढोकामै नागले चाहिँ नागमणि ओकाल्दो रहेछ कि त्यहाँ होइन।
ए ओके ओके।
त्यहाँ हुँदाखेरि चाहिँ हाम्रो यहाँ बद्री बाजेको बुवालाई ल तिमीलाई चाहिँ पैसा चाहिन्छ भने चाहिँ बेचेर गर भन्दाखेरि चाहिँ उहाँले होइन मलाई चाहिँदैन भनेर त्यो नागमणिलाई चाहिँ जुन हालिदिएको एउटा ऊ ठाउँ रहेछ कि त्यहाँ, यस्तो खोज जस्तोमा होइन, त्यो पनि देखाउनु भएको थियो होइन।
ए ओके ओके।
त्यो पनि डरलाग्दो अनुभव थियो कि।
ओके।
यताको चाहिँ यो भूतप्रेतको डर थियो, उता चाहिँ अब त्यो हुन्छ नि जङ्गलको डर के, डर के।
जङ्गली जनावरहरूको।
अनि रुखको टोड्का देखाउनु भएको थियो उहाँले, अनि त्यहाँ राखेर साधना गराउनु भयो मलाई, भित्र बसेर यहाँ जप्ने हो।
ए ओके। ए ओके। कहाँ कहाँ गर्नु हुँदा स्पेसल साधनाहरू?
ए
रुखमा, भयानक जङ्गलमा, मसान घाटमा, अरू?
अरू जस्तै यो हुन्छ नि दक्षिणकाली होइन।
दक्षिणकाली। ए ओके। ए ओके, दक्षिणकालीको प्रसङ्ग थियो नि दाइ।
ए ओके दक्षिणकाली चाहिँ सुरुवाती चरणमै होइन, जुन बेला म बासुकी गुफा सिद्ध्याएको थिएँ, म कलकत्ते कालीमा गएर आएको थिएँ त्यतिखेर।
ओके। ओके।
कलकत्ते कालीमा चाहिँ तारापीठ होइन, कलकत्ते काली, कलकत्ताको कन्फरेन्स थियो।
तारापीठ, कलकत्ता काली। ओके।
अनि हामी 2-3 दिन अगाडि नै गएर हामी चाहिँ अब साधना गर्नलाई प्यास होइन, 2-3 दिन अगाडि नै गएर कलकत्ते काली गएर बसिसकेको थियौँ कि, जहाँ चाहिँ भगवती छिन् नि त्यहाँ बसेर आसन जगाएर अनि सुरु गरिसकेको थियौँ त्यहाँ हामीले होइन।
ओके।
अनि त्यस पछाडि त्यहाँ गएर आएको थिएँ। त्यस पछाडि एउटा अनि त्यसपछि दक्षिणकालीमा गयौँ।
दक्षिणकाली।
दक्षिणकालीमा जाँदा अर्को एकजना साथीसँग म गएको थिएँ होइन, 9 दिनै बस्ने गरी।
ओके।
जस्तै मेरो साधनाहरू चाहिँ जस्तै 9 डेजको भयो भने म ड्याङ्गै बस्छु कि कुनै ठाउँमा होइन।
ए ओके।
अनि गयो, त्यहाँ गयो, त्यहाँ जाँदा चाहिँ ठ्याक्क 5-6 बजेको थियो होला, ट्याक्क दक्षिणकाली मात्र टेकेको थियो, बाघको गर्जन सुनियो कि।
ए ओके।
अब बस्ने भने यहाँ छ, अब ठाउँ कहाँ केही टुङ्गो छैन कि। जस्तै हामी चाहिँ के सोचमा थियौँ भने दक्षिणकाली माताजी यहाँ हुनुहुन्छ, यहाँ अगाडि जुन छ नि पाटी पौवा, त्यहाँ बसेर जप्ने मजाले होइन, सुत्नलाई एउटा आसन लाउने मजाले त्यतैतिर त्यहाँ दक्षिणकालीको रुमहरू त्यहाँ बनाउँला भनेको भन्दा भन्दै त्यही जुन मन्दिर परिसरकै त्यहाँ बस्ने भनेको बाघ करायो।
पार्टी। ओके।
अनि मलाई त डर लाग्यो, अब ल बाघै आउँदो रहेछ। अनि त्यहाँबाट के हो भनेर बुझ्नु त पऱ्यो नि अब होइन, साधना गर्न त हिँडियो घरबाट जोसिएर होइन, अब बाघले खाइदियो भने त सिद्धियो, साधना सिद्धियो, जिन्दगी नै सिद्धियो।
ओके। साधना सिद्धियो।
अनि त्यो एकजना त्यहाँ फुल पसले दिदी हुनुहुन्थ्यो, चिया सिया बेच्नु हुँदो रहेछ, उहाँलाई सोधेँ, दिदी के हो बाघ कराउँछ त, बेलुका नै आउँछ भनेर सोधेँ। ल बाबु यहाँ त बेलुका त एक राउन्ड लाउँछ अरे कि, चक्कर लाउने रहेछ कि बाघले, एक राउन्ड लाउँछ भन्नुभयो।
ए ओके। ओके।
अनि यहाँको कुकुर सुकुर त उठाएर लान्छ त, यस्तो यो फुल बेच्ने ठाउँको मुनि बस्दो रहेछ कि कुकुरहरू, त्यो बोराले छोपेर राखे उठाएरै लान्छ अरे कि होइन।
ओके। ए ओके।
अनि त्यहाँ चाहिँ भनेपछि ल ठिक छ, अब मर्यो भने मरियो होइन, डराएर त साधना हुँदैन। दक्षिणकाली माताको यता साइडमा बस्यो, यहाँ भजन त्यो भन्ने ठाउँ छ, त्यहाँनिर चाहिँ हामीले जस्तै मसँग मोबाइल, पर्स, पैसा होइन त्यहाँ थियो, पूजा सामग्री थियो, काजु किसमिसहरू के के छ होइन, चढाउनलाई ल्याएको सबै राखेको छ।
पूजा सामग्री।
पर्स सर्स यहाँ छ, टन्न पैसा छ, दुईवटा दक्षिणकाली यन्त्र ट्याक्क हामीले सेट गरेर पूजासुजा गरेर त्यो रेखासेखा कोरेर त्यसको जुन हुन्छ नि तान्त्रिक विधिले सबै सेट गरेर राखेका छौँ।
ओके।
अनि हामी सर्टेन टाइम दक्षिणकाली मातालाई दर्शन गर्न ओर्ल्यौँ होला त्यहाँबाट होइन। त्यो लगाएको छ, त्यहाँ अरूलाई छिर्न एलाउडै छैन कि।
ओके।
अनि त्यहाँको समितिको उसले के भन्नुहुन्थ्यो भने तपाईँहरूलाई हो, तपाईँहरू साधक देखेर दिएको, राति सुत्नु पऱ्यो भने यहीँ सुत्नु भन्यो कि। माताजीले त्यो त सबै जुराउनु त जुराइहाल्नुहुन्छ होइन।
ओके।
अनि त्यसपछि बस्यौँ हामी भरे त्यहाँ दक्षिणकाली छक्क दर्शन गरेर नरिवल सरिवल फुटाएर ओरेर होइन, अब पूजा यहाँ स्टार्टिङ गर्ने च्यान्टिङ गर्ने भनेर ठ्याक्क आयौँ। दुईवटा दक्षिणकाली यन्त्र गायब छ होइन, अरू सब जिउका त्यहीँ त्यहीँ छ कि।
Oh my God.
अब चोर्यो भने पर्स राखेको छ त्यहीँ, त्यो चोर्नु पर्ने, यन्त्र दुइटै गायब छ क्या, दुइटै त्यो पूजा सामग्रीको त्यो जुन बनाएको हामीले सेटअप छ दुइटै गायब छ कि।
Okay. यन्त्र चाहिँ चोरी भएको छ, गायब, दुईजना साथीको। कहाँ गयो थाहा पाइएन दाइ
थाहा भएन। त्यहाँ हामीले सोध्यौँ पनि, खोइ हामीले त केही चलाएको छैन भन्यो होइन।
है।
इन्ट्रेस्टिङ छ कि, पर्स चोर्ने पैसा लान्थ्यो नि होइन।
लाने चोरले त पर्स चोर्नु पर्यो।
अनि तल त्यही पनि ल भगवतीले अब के गर्नुभयो होइन, अनि केही होला होइन।
बस्नु चाहिँ 9 दिनै बस्नु।
9 दिन मजाले मजाले त्यहाँ तल बस्यौँ।
ए ओके।
अनि जप्न हामी माथि छ नि, माताजीको माथि छ नि, माथि चाहिँ पुरै सात्विक एनर्जी छ, तल चाहिँ फुल तामसिक।
ओके। ए ओके।
त्यहाँ चाहिँ तपाईँले भूत प्रेत मसान प्रेत होइन जे जे भन्नुहुन्छ सबै आउँछ त्यहाँ।
सबै कुराहरू।
त्यहाँ त एक दिन भित्र परिरहेको थियो कि, त्यो जुन खसी ससी काट्ने ठाउँ रहेछ नि, त्यसको माथिपट्टि चाहिँ हामीलाई रुम दिएको थियो एक दिन सुत्नु पऱ्यो भनेर।
ओके। ए ओके।
त्यो रातभरि के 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 चिज आउने हो भुन्नु न न न न न न गरेको छ है, त्यो माउरी भन्ने जस्तो के,
है, हरेक एन्टिटीहरू।
हरेक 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 होइन। त्योसम्म चाहिँ एक्सपिरियन्स गरियो है।
ओके।
अब चाहिँ साधनाको पनि रहर पुरा भएर आनन्दसँग होइन।
अब चाहिँ अब हाई कन्सियस होला वेदान्त साधना।
अब त कन्सियसनेस नै, अब वेदान्त अनि कन्सियसनेस भनौँ न, चेतनाकै जस्तै माथिल्लो अवस्थामा जस्तै रियलाइजेसनको प्र्याक्टिसहरूतिर गइसकेपछि चाहिँ यो चिज चाहिँ एकदम लोवर एन्टिटी लाग्दो रहेछ क्या।
Okay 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 okay.
पहिले चाहिँ यही चिज नै के के नभयो होइन, अबको फेजमा चाहिँ त्यो सबै चिजहरू देखियो पनि। अनि यो एकदमै भनौँ न, हुन त यो आफ्नो आफ्नो एक्जिस्टेन्स त छ होइन, तर अब अर्कै ब्लिसमा छ क्या, अर्कै उसमा होइन।
Okay okay.
त्यही त भन्छ नि, जस्तै अध्यात्म र भौतिकताको चाहिँ ठ्याक्कै दुईवटा उल्टो पार्ट हुँदो रहेछ कि।
ए ओके ओके।
अध्यात्मको तपाईँको अध्यात्ममा जोड्दाखेरि, सरी भौतिकतामा चाहिँ फिजिकल वर्ल्डमा चाहिँ जति जोड्यो त्यसलाई प्रोग्रेस भन्छ, अध्यात्ममा जति छोड्यो त्यो प्रोग्रेस होइन, एकदमै छोड्ने।
ओके, तपाईँ अहिले छोड्ने प्रोसेसमा आउनुहुन्छ। ओके।
जस्तै अध्यात्ममा चाहिँ अध्यात्मको जरा माथि हुन्छ होइन, हेर्नु है इन्ट्रेस्टिङ छ, उसको चाहिँ जरा माथि हुन्छ, अरू चाहिँ अरू भाग तल हुन्छ।
ओके, तल हुन्छ।
होइन, भौतिकतामा चाहिँ जस्तै रुटबाट जानु पर्यो अनि माथि फल लाग्छ कि, अध्यात्ममा चाहिँ मुनि फल लाग्छ, जरा चाहिँ माथि हुन्छ फेरि।
ओके ओके माथि हुन्छ। ओके, आजको पोडकास्ट चाहिँ हामी यहीँ सकाउँदैछौँ। सुदीप दाईसँगको तपाईँलाई कस्तो लाग्यो पोडकास्ट, उहाँको अनुभव, उहाँसँग तपाईँ जोडिन चाहनुहुन्छ आफ्नो कुण्डलीका लागि, अन्य साधनाहरूका लागि भने उहाँको सबै डिटेल्सहरू डिस्क्रिप्सनमा तपाईँले भेटिहाल्नुहुनेछ। तपाईँहरूलाई पोडकास्ट कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आजका लागि ओम नमः शिवाय। सुदीप दाई, ओम नमः शिवाय।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much for here.
Yeah, thank you too. ल, एकदम रमाइलो भयो, इन्ट्रेस्टिङ भयो।
Okay.